हो सर, त्यही नै हो। अहिले राम्रो राम्रो इपिएस राम्रो राम्रो भएको पनि के अरे मार्केट त्यो तिनवटा स्टकले गर्दाखेरि तल घटिरहेको, तर धेरै चाहिँ घट्न मानिरहेको छैन नि त। तिनै हन्टिङ गरिरहेछन् राम्रो राम्रो उसले मजाले हन्टिङ गरिरहेछन् सर।
हजुर हो, स्टप लस एकदम हो नि, स्टप लस हन्टिङ
ब्याङ्कले र इन्सुरेन्सले अहिले छापेकै ब्याङ्क र इन्सुरेन्स हो।
हजुर हजुर।
अब कति कुरा अब हामीले धेरै कुरा बोल्न मिलेन, तर ब्याङ्क र इन्सुरेन्सले थाहा भएको छैन है अहिले।
होइन, बिस्तारै बिस्तारै अब बजार त बढ्ने नै हो, तर अलिकति साइडवाइज हुनसक्छ, कुरा त्यति हो कि सर। किनभने साइडवाइज किन हुनसक्छ भने तपाईँको अब जुन बिग मनीहरूले इन्ट्री गरेको छैन भने उनीहरूले बिस्तारै, उनीहरूले थाहा पाउने गरेर झ्याप झ्यापले इन्ट्री गर्दैन नि सर, बिस्तारै इन्ट्री गर्ने नि उनीहरूले। अब त्यसको लागि के हुन्छ भने उनीहरूले बजारलाई तपाईँको अलिकति माथि ल्याउँदै तल ल्याउँदै साइडवाइज गराउँदै होइन तपाईँको, अनि स्टप लस हन्टिङ गराउँदै अलि मान्छेलाई अत्याउने।
हो, त्यो पनि हो सर।
हजुर,
अर्को मेन कुरा के पनि हो भने दसैँ तिहारको जुन
किनभने बजारमा प्यानिक नभइकन त्यो आउँदैन क्या माथि। हजुर हो, हजुर बोल्नुहोस्।
यो दसैँ तिहारमा सेल्स गरेको पैसाहरू हामी जस्ता अब जस्तै हामी नै क्या सरहरू जस्तो के व्यापारीहरू हुन्छ नि, व्यापारीहरूले पनि पैसा हाल्ने कहाँ त, यसपछिको व्यापार त हुँदैन, कम्ती पनि मङ्सिर भनेपछि कार्तिक मङ्सिर पुससम्म त हुँदैन यो होइन।
हजुर
यसपछिको दसैँ तिहारमा त व्यापारी त्यो टाइममा मान्छेहरूले व्यापारमा लगाएको पैसाहरू भर्खर खुलिरहेछ, अब मौका छोपेर हाल्नुपर्छ भनेर मार्केटमा मान्छेहरू एकदम पैसा रेडी भएर किनिरहेको अवस्था पनि छ कि सबैजनाले किन्ने टाइममै हो नि त,
हजुर हजुर हो हो हो, होइन साइलेन्टली किनिरहेछ सर। हजुर हजुर
किनिरहेछन्।
स्टप लस हन्टिङ भन्नु हो कि लिक्विडिटी हन्टिङ भन्नुहुन्छ सर?
सर भन्नु कविला सर। होइन होइन सर, एसएल हन्टिङ भन्छ कि यो विदेशतिर चाहिँ त्यो हुन्छ तपाईँको, यो विश्व बजारमा हुन्छ, लिक्विडिटी हन्टिङ पनि हुन्छ, यो एसएल हन्टिङ पनि हुन्छ कि।
हजुर।
भनेको त्यो एसएल हन्टिङ भनेको चाहिँ के हो नि, यो स्टप लस राखेको हुन्छ कि।
ए ए
अब जस्तो अब यहाँ त सफ्टवेयरमा स्टप लस राख्न मिल्दैन होइन, त्यो बाहिरतिर चाहिँ तपाईँको सफ्टवेयरमै राखेको हुन्छ कि स्टप लस।
अँ,
अनि तपाईँको त्यो मार्केट मेकर हुन्छ, त्यो मार्केट मेकरले चाहिँ तपाईँको त्यो उसको चाहिँ अपोजिटमा ट्रेड गरेर हुन्छ कि, ट्रेडरहरूको अपोजिटमा, अनि उसले चाहिँ त्यो एसएल हन्टिङ गर्छ कि।
ए हजुर।
हो, यहाँ पनि तपाईँको यो सिस्टममा नभए पनि तपाईँको मान्छेको साइकोलोजीमा त उसले स्टप लस राखेको हुन्छ नि त, मेरो यहाँनिर स्टप लस हो भनेर उसले चाहिँ राखेको हुन्छ होइन। अनि त्यो ट्रेडरहरूले राखेको हुन्छ कि, सबै प्रायः ट्रेडरहरूले राखेको हुन्छ। अनि त्यो ट्रेडरको स्टप लस चाहिँ खोजेको कि, खोज्छ कि त्यसरी,
अँ।
होइन, अहिलेको चाहिँ नि सर,
त्यसलाई चाहिँ स्टप लस हन्टिङ भन्छ। हजुर
अहिलेको मार्केट हेर्दा चाहिँ मार्केट चाहिँ एकदम बढौँला बढौँला बढ्ला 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 जस्तो हुन्छ, फेरि जबरजस्ती कसले घटाएको हो कि जस्तो गरेर फेरि घटाइदिन्छ कि सर मार्केट चाहिँ किन यस्तो भइरहेछ?
ल, मन्त्र सर पनि आउनुभयो, welcome sir, welcome.
बढ्ला जस्तो छ, बढ्ला जस्तो भइरहेछ, फेरि कहाँबाट कसरी?
होइन यस्तो हुन्छ सर, यो भनेको कस्तो भने यस्तो यो बजार बढ्नुभन्दा अगाडि यस्तो हुन्छ सर, एकदम हुन्छ। यो हजुरले कति वर्षदेखि बजारमा हुनुहुन्छ होइन, यो पहिला पनि अनुभव गरेको हुनुपर्छ हजुरले, तपाईँले याद गर्नुहोस्, रिकल गर्नुहोस्। यो बजार बढ्नुभन्दा पहिला एकचोटि हुन्छ सर यस्तो, मान्छेलाई पुरै बेचेर फ्यालौँ फ्यालौँ हुन्छ, अनि त्यसपछि मात्रै बढ्ने हुन्छ।
होइन,
जस्तो 1800को बेलामा कस्तो थियो, 1800को तपाईँको बेला याद गर्नु नि त, 1800को, हजुर 1800को मार्केट याद गर्नु।
म त त्यत्रो पहिले थिइनँ कि सर, म पहिले पहिले त्यत्रो थिइनँ, म त 1-2 वर्षमा भ्याउँदैछ।
हजुर
अनि अहिले एकदम मार्केट हेर्छु सर, अब चाहिँ यो मार्केट बढ्ला जस्तो छ भनौँ, हेरो हेरो बढ्छ जस्तो छ, फेरि कसले जबरजस्ती थिचे जस्तो नि सर, अलिक घटाए जस्तो, त्यस्तो अनुभव भइरहेछ सर मलाई चाहिँ यो।
हजुर त्यो हुन्छ सर। त्यो अनुभव हुनु भनेको प्यानिक, एकदम प्यानिक फिल हुनु भनेको बजार अब बढ्ने सङ्केत हुन्छ कि सर। कसले हाम्रो आइएमजीले राख्नुभयो क्या हो ट्रेजर बक्स?
हो, आइएमजीले राख्नुभयो।
ए ल, आइएमजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आइएमजी, हाम्रो आइएमजीलाई फलो गर्नु होला, जिरो रहेछ। आइएमजीले ट्रेजर बक्स राखिदिनु भएको छ, जब जिरो पोइन्ट भएको साथीहरूले त्यो ट्रेजर बक्समा ट्याप गरेर आइएमजीलाई फलो गर्नु होला। तपाईँको उहाँलाई फलो गरेपछि तपाईँको त्यो पर्छ तपाईँलाई कोइन, उहाँलाई फलो गर्नु होला। फलो गरेर अनि त्यसपछि त्यो 10 सेकेन्ड हुँदाखेरि ट्याप ट्याप गर्नु होला। हजुर सर, हाम्रो कता पुगेको थियो कुराकानी? हाम्रो सरहरूको के धारणा राख्न चाहनुहुन्छ भने यसो राखौँ सर। ल ठिक छ, हाम्रो मन्त्रजीकोबाट सुरु गरौँ न। हाम्रो मन्त्रजीलाई आज कस्तो लाग्यो सर? आज के हजुरले के बुझ्नुभयो हजुरको अध्ययनबाट, यो मार्केटमा जस्तो के गर्नुभयो हजुरले? यो पनि सिकायो क्या सर, हाम्रो लर्निङ हो यो भनेको।
नमस्कार है सबैजनामा। त्यही हो सर, अब हजुरको सरसँग त अब भन्नु पर्यो हजुरकै सिकाइबाटै बुझ्दै गएको हो होइन।
नमस्कार सर, नमस्कार सर।
अब धेरै कुरो त मैले नै अझै के नै बुझाएको छु र जस्तो लाग्छ। यो फेरि सेयर बजार भनेको के पनि लाग्न थाल्यो सर भने दैनिक सिकाइ छ कि सर, दैनिक नै के हरेक एक आजको सिकाइ भोलिलाई त्यो इम्प्लिमेन्ट हुन्छ हुँदैन, भोलिको लागि भोलि नै तयार हुनुपर्ने अवस्था सिर्जना भयो कि अहिले त,
हजुर एकदम हो। हजुर हजुर हो
होइन? अनिखेर अब मैले चाहिँ आजलाई चाहिँ मैले के क्यालकुलेसन गरेँ सर मेरो बजारको मेरो विचारमा, किन भोलम यसो अहिले नै हजुरले भन्नुभयो, किनभने बाहिरको नै अझै पनि ऊ छ कि प्रेसर छ कि, बाहिरको प्रेसर हुँदा हुँदै पनि बजार घटिया छ कि आजको कन्डिसन।
हो हो।
यो भनेको त अब हामी साना खेलाडी त नभनौँ, साना ट्रेडरको लागि चाहिँ प्यानिक बनाएर उनीहरूले अझै पनि किता थुतेर, किन मैले अस्तिदेखि पनि भनेको थिएँ, हजुरहरूले पनि भन्नु भएको थियो, यो त एकदमै अकुमुलेसन फेजमा छ कि अहिलेको बजार भनेको उनीहरूले कलेक्सनै गर्न खोजिरहेछन् कि, कलेक्सन गराएर अनिखेर अब हामी सानाबाट साना किता थुत्ने प्यानिक गराउने कन्डिसन हो कि भन्ने मेरो बुझाइ लाग्छ सर मलाई आजको यसो बजारलाई निहाल्दा।
हजुर
आज त मैले दोर्दीलाई इन्टरडे गरिदिएँ सर, मैले आज 7 रुपियाँमा मैले अस्ति फ्याल्छु सर भनेको थिएँ, आज मैले 7 रुपियाँमा खेलेँ सर आज दोर्दी चाहिँ
हजुर। ए आज किन्नु पनि भयो दोर्जीलाई?
दुइटै गरेँ सर। आज बेच्ने काम पनि गरिदिएँ मैले, 60 पुग्दाखेरि बेचिदिएँ पनि,
ए हजुर।
अनि तल 53 आएको बेलामा पनि उठाइदिएँ मैले, 53मा पनि उठाएको छु। आज 7 रुपियाँको खेल चाहिँ खेलेँ सर अलिकति मैले 300-400 किता।
ए ठिक छ, अलिकति गर्नुभयो भए ठिक छ। तपाईँको दोर्दीमा चाहिँ रेन्ज के हुनसक्छ भने तपाईँको हेर्नै भयो होला हजुरले 45सम्मको रेन्ज आउन सक्छ होइन। हजुरले चाहिँ अलिक स्लोली किन्नु होला, एकैचोटि बिच बिचमा नकिन्नुहोस्।
हो
अब तपाईँ आज किन्नुभयो ठिक छ होइन, त्यहाँ किन्नुभयो ठिक छ।
हजुर।
अब तपाईँले नकिन्नुहोस्, तपाईँले वेट गर्नुहोस् कि, वेट गर्नुहोस्। तपाईँको त्यसको रेन्ज छ नि तपाईँको 40सम्मको रेन्ज छ कि, त्यो आउने तल झर्न सक्ने त्यो त्यसमा तपाईँको त्यो रेन्जमा हेरेर अनि अर्को सेन्टिमेन्ट आइस किन्नु होला।
हजुर। अब
हजुर
आजको किनाइमा त म घाटा छुइनँ नि सर, मेरो बुझाइ चाहिँ अब कस्तो लाग्छ हजुरलाई?
घाटा हुनुहुन्न, एकदम ठिक छ।
जस्तै मैले
त्यसमा त 7 रुपियाँ तल, 7 रुपियाँ त तपाईँ प्लसै हुनुभयो नि आज किन्दाखेरि त।
हजुर हजुर आज चाहिँ मैले त्यो एक चोर
55मा त मैले नि किनेँ सर आज दोर्दी।
मैले 53मा भ्याएँ सर, मैले 53मा पनि भ्याएँ मैले त।
ए
ए तपाईँ दुई दुई माथि नै जानुभएछ। मैले 55मा 450 किता किनेँ सर, मैले धेरै त किनिनँ।
हजुर।
ए,
कृष्ण भण्डारी सरको चाहिँ के फर्स्ट बाई हो कि के हो? हजुर
दोर्दी चाहिँ आजै हो सर मैले किनेको। अहिले अस्ति मैले सेल किनेँ।
हजुर
त्यस्तै त्यस्तै अलिअलि अलिअलि थोरै थोरै म 500 400 किता 1000 किता किन्दैछु सर म।
ठिक छ। तपाईँले मल्टिपल बाइङको जुन स्ट्राटेजी छ नि त्यसलाई गर्नु होला, त्यो खास फरक पर्दैन सर, प्रफिट हुन्छ।
हजुर।
तर मल्टिपल बाइङको स्ट्राटेजी हुनुपर्छ हजुरको।
मेरो खासै त्यस्तो घाटा भएको स्क्रिप्ट त छैन सर। त्यो भिएलयुसिएल भन्ने एउटा अलिकति अगाडि किनेको थिएँ, त्यो चाहिँ लगभग 10-12 रुपियाँ लस नै छ सर त्यो।
भिएलएसिएललाई हेरेर तपाईँले एभरेज गर्दा हुन्छ, अलि तलको रेन्जमा त्यो 15-20 रुपियाँ तलमाथि भइरहेको छ, तलको रेन्जमा हेरेर एभरेज गरेर अनि माथिको रेन्जमा फालिदिने एकै दिनमा के, तलमाथि त दुईतिर राखिदिने, तपाईँको इन्ट्राडे गर्न सक्नुहुन्छ कि त्यसमा।
हजुर हजुर। म त्यसलाई चाहिँ गर्छु सर, म अब भोलि पर्सितिर।
त्यो इन्ट्राडे गर्नुभयो भने हुन्छ त्यसमा।
हस् हजुर हस्।
अरुण सर, अनिखेर अर्को एउटा इन्टरडेको कुरो मलाई हजुरसँग सोध्न मन लागेको थियो, मैले अस्ति पनि सोधौँला भन्ने ठानेको थिएँ, मैले अहिलेसम्म त्यो एक्सपिरियन्स गरेको छुइनँ कि।
हजुर
जस्तै मैले एउटै कम्प्युटरमा सेल पनि बाई पनि राख्न सक्छु र एउटै आइडीमा?
हजुर।
सकिँदैन नि त्यो, सकिन्छ?
एउटै आइडीमा सेल बाई मिल्नुपर्ने हो है,
सकिन्छ,
हजुर हजुर सर, हजुर
सकिन्छ।
मिल्नुपर्ने हो, मिल्छ होला, मिल्छ सर, मिल्छ
तपाईँ त्यही स्टक बाईमा राख्नुहोस्, त्यही स्टक सेलमा राख्नुहोस्, एकैचोटि मिल्छ कि सर?
मिल्छ है। मैले त्यो चाहिँ मैले आज त्यो चाहिँ मैले एउटा मैले बाहिर सेल चाहिँ आज मोबाइलबाट गरेँ कि, मलाई फेरि रिक्स लाग्यो होला कि नहोला
मिल्छ होला, मिल्नुपर्ने हो। ए
होइन होइन, मिल्छ सर, मिल्छ।
अनुभव छैन नि, यो चाहिँ गरेको थिइनँ कि मैले।
हजुर मिल्छ होला। मैले चाहिँ दुइटा एकाउन्टबाट गर्छु, त्यो मिल्छ होला।
कारोबारै अलग अलग हो त।
हजुर
दुईवटा स्क्रिप्ट चाहिँ गर्न मिल्छ सर। आज मैले अप्पर हेवा बेचेर दोर्दी किनेको हुँ, दुईवटा चाहिँ एकैचोटि मैले राखिरहेको थिएँ।
होइन, एउटै स्क्रिप्ट पनि बाई सेल गर्न मिल्छ, मिल्छ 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 सर।
एउटै स्क्रिप्टको कुरो, एउटै स्क्रिप्टको कुरो चाहिँ। हजुर।
एउटै पनि मिल्छ होला,
ए।
हजुर हजुर।
दुईवटा गरेँ मैले चाहिँ।
सञ्जीव, हाम्रो सञ्जीव सर कति 19 लेभल पुग्नु भयो के हो यहाँनिर आयो भन्नुभएको थियो होइन? अच्युत 12 लेभल, सञ्जीव सरको 19 लेभल भनेर लेख्नु भएको थियो, यहाँनिर देखाएन कि। ए 17 लेभल पुग्नु भएको छ ल, ठ्याक्क यहाँ आयो। ल बधाई छ है सरलाई।
मेरो कालो भएछ, मैले त्यही भएर।
सञ्जीव सरले मलाई वाट्सएपमा त्यो पठाउनु होला है सर पर्सनल्ली, म तपाईँलाई त्यहाँ एड गर्छु।
त्यो तपाईँलाई चाहिँ स्टकमा हेल्पहरू चाहियो भने त्यहाँबाट अलिक सजिलो हुन्छ। हजुर सर, मन्त्र सर बोल्दै हुनुहुन्थ्यो, अगाडि आउनु।
हजुर सर, त्यही हो। अब कुरा चाहिँ त्यही हो, हजुरबाट अब सिक्ने मौका चाहिँ धेरै पाइएको छ भन्छु म, होइन? अब यहाँ हिजो पनि हाम्रो बोर्डमा कुरो भएको थियो, जस्तै बजार बढ्दाखेरि हामी वार्र के हुन्छ भनेर आउने, अनिखेर बजार तलतिर जाँदाखेरि चाहिँ अब जस्तै आजकै यहाँ भयो यसो साथीहरू हेर्दाखेरि आज कम हुनुहुन्छ, किन बजार छैन भनेपछि हामी यहाँ सुन्नमा इन्ट्रेस्ट नगर्ने गर्दाखेरि चाहिँ हामीले, किनभने हरेक दिन हाम्रो सिकाइ हुँदो रहेछ, हामीले छुट्दा रहेछौँ कि हाम्रो हरेक कुरा त्यो लेसन एउटा स्पिडमा ट्रेनमा गइरहेको हुँदो रहेछ कि बजारलाई चाहिँ।
हो,
अनिखेरि एभ्री डे हामीले चाहिँ जस्तै आफूले गरे पनि नगरे पनि सुनेर लिनुपर्ने कुराहरू चाहिँ धेरै रहेछ सर। मैले यो चाहिँ ठुलो अनुभव गरेँ कि यो कुरा चाहिँ, जस्तै यहाँ हजुरकोमा एक दिन छोड्दाखेरि पनि भोलिपल्ट ल अब हिजोको क्लासमा बसेन, के हो के हो कि यो त एउटा पढाइ नै जस्तो रहेछ कि बजारलाई त, साँच्ची भन्नुहुन्छ भनेदेखि कि
एकदम एकदम हो नि, हो नि सर, हो।
है। अनि मैले चाहिँ अब भएका साथीहरूलाई के भन्छु भनेदेखि सकेसम्म आफ्नो आफ्नो एउटा के अरे ट्रेन छ, खरिद गर्ने बिक्री गर्ने आफ्नो एउटा पर्सेप्सन सबैको आफ्नो छ, त्यो हुनाले हरेक दिन क्लास लिनु चाहिँ जरुरी रहेछ भन्ने कुरो मलाई चाहिँ अनुभव भएको छ सर, मैले यसो बुझ्दाखेरि चाहिँ।
यस्तो हो कि सर, अब एकदम हजुरले एकदम सही कुरा गर्नु। त्यो बजारले जुन चार्ट अनुसार जुन दिएको थियो त्यसमा एकदम केही पनि रङ भएको छैन क्या, आत्तिनु पर्दैन। किनभने यो बजार भनेको यस्तै हो, किनभने त्यहाँ प्रफिट हुनु जसले छ त्यसले बेच्ने हो र तपाईँको नयाँ मान्छे त्यसमा इन्ट्री हुने हो, प्रफिट नहुनेले होल्ड गर्ने हो। बजार भनेको यस्तै हो। तपाईँको यो जुन यसको पहिलाको जुन चार्ट अनुसार पनि तपाईँको 2650 देखि जुन एउटा चाहिँ 2680सम्मको लगभग 75-80सम्मको एउटा चाहिँ सप्लाई जोन थियो, त्यो चाहिँ तपाईँको धेरै ठुलो खालको सप्लाई जोन होइन, सानै खालको सप्लाई जोन हो। तर त्यो चाहिँ हिजो चाहिँ पचाएको थियो, हिजोको सप्लाई पचाएको थियो। आजको सप्लाई पनि पचाएर बायरले अलिकति एग्रेसिभली खाइदिएको भएदेखि यो चाहिँ सजिलै तोड्थ्यो, तर तोडेन। किनभने यहीँबाट तपाईँको यसको फर्स्ट बिन्दुबाट 2650बाट नै यो डाउन भयो। अब यो डाउन भयो भन्दैमा आत्तिनु पर्ने, त्यस्तो रोइलो गर्नुपर्ने केही पनि छैन, किनभने मार्केट भनेको इट्स एकदम नेचुरल, यो नेचुरल प्रोसेस हो क्या। यसमा हामीले आत्तिनु पर्ने मैले केही पनि देख्दिनँ, यो हाम्रो सिकाइ हो। र अब के हुन्छ त भन्दाखेरि तपाईँको यो जुन हिजोको बेरिस क्यान्डल थियो त्यो आज त्यो बेरिस क्यान्डललाई सायद देखेर होला अब आज बायरहरू त्यति एट्र्याक्टिभ भएनन् र सेलरहरूले के गर्यो भनेदेखि बिहान तपाईँको एकदम भोल्युम कम भयो कि, बिहान भोल्युम बढी आएको भए आज यो तपाईँको पचाइदिन्थ्यो, यो तपाईँ सेलिङ थियो, आज यो सेलिङलाई मजाले पचाउँथ्यो। तर के भने बिहानको भोल्युम कम भएपछि सेलरहरूले के गर्यो भने अलिकति सेलरहरूलाई अत्याइयो पनि के जस्तो लाग्छ मलाई, किनभने सायद बिग मनीबाट अपरेटरहरूबाट हुनसक्छ, उनीहरूले के चाहिँ फ्यालिदिए, र बाहिरले जहाँ जहाँ दियो त्यहाँ त्यहाँ अलिअलि चाहिँ दिएपछि चाहिँ सेलरहरू अलि आत्तिएर तपाईँको अलिअलि स्टप लस पनि भएको छ, यहाँनिर स्टप लस पनि केही भएको छ। र स्टप लस भन्दा पनि अझ मैले चाहिँ यसलाई के भन्छु भने ट्रेलिङ लस भन्छु। तपाईँको यो स्टप लसलाई चाहिँ ट्रेल गरिन्छ क्या। कसरी ट्रेल गरिन्छ भने तपाईँको जस्तो हामीले चाहिँ कुनै लाई 100 रुपियाँमा किन्यौँ भनेदेखि हामीले चाहिँ 10% स्टप लस राख्यो भने 90 रुपियाँमा हामीले स्टप लस राखेको हुन्छ। अब तपाईँको त्यो चाहिँ 110 रुपियाँ त्यसको भाउ बढ्यो गइसकेपछि त्यो स्टप लसलाई चाहिँ ट्रेल गरिन्छ क्या। ट्रेल गरेर तपाईँको त्यो 90 रुपियाँको स्टप लसलाई हामीले जहाँ किनेको थियो त्यहीँ लगेर राखिन्छ, 100 रुपियाँमा राखिन्छ। अनि तपाईँको त्यो 110बाट चाहिँ 120मा गएपछि त्यो स्टप लसलाई चाहिँ फेरि सारेर तपाईँको 100बाट सारेर 110मा लगिन्छ, त्यो ट्रेल गरिन्छ क्या। अनि त्यो ट्रेलिङ स्टप लस चाहिँ तपाईँको खाइदिन्छ क्या तल आउँदाखेरि, मार्केट तल आउँदाखेरि। भन्नको मतलब चाहिँ अब योभन्दा तल मार्केट गयो भनेदेखि म चाहिँ यहाँभन्दा यति भएको मेरो पैसा पनि म चाहिँ गुमाउन चाहन्न भनेर चाहिँ ट्रेडरहरूले चाहिँ त्यहाँनिर बेच्छन्। त्यो खालको चाहिँ आज चाहिँ तपाईँको ट्रेलिङ स्टप लस हिट भएको हो मार्केटमा। र तपाईँ एउटा चाहिँ तपाईँको के गर्यो भने पहिला मैले चाहिँ सरस्वती एनालाइस मार्केटमा म दिनभरि मार्केटमा मजाले हेर्दा थिएँ। एनालाइस गर्दाखेरि चाहिँ तपाईँको र ब्रोकरहरूको ठाउँबाट यो हेर्दाखेरि धेरै ब्रोकरहरूको आज चाहिँ बाइङ छ र अपरेटरहरूले के गरे हुन्छ भने अलिकति तपाईँको बायरहरूले जहाँ जहाँ चाहन्छन् त्यहाँ त थोरै थोरै ठुल्ठुलो किता दिएको छैन, ठुल्ठुलो धेरै धेरै किन्नेलाई त्यस किता दिएको छैन, सानो सानो किता चाहिँ जसले राखेको थियो उसलाई फ्याट फ्याट दिँदाखेरि चाहिँ अनि ट्रेडरहरू चाहिँ अलिकति आत्तिएको अवस्था, मतलब मेरो चाहिँ स्टप लस चाहिँ मेरो अहिले जति मेरो बाँकी छ पैसा त्यो पैसा चाहिँ बचाउँछु भनेर चाहिँ उनीहरूले चाहिँ प्रफिट बुक गरेको हो कि। धेरैले एकदम लसमा कसैले पनि बेचेको छैन, तर ट्रेलिङ स्टप लस गरेको छ भनेको चाहिँ उसको प्रफिटमै थोरै प्रफिट चाहिँ आज चाहिँ बुक भएको छ मार्केटबाट। त्यो हिसाबले पनि लास्टमा भोल्युम राम्रो आएको छ, भोल्युम मजाले आएको छ। र आजको तपाईँको 10 टप 10 ब्रोकरको हेर्दाखेरि भोल्युम हेर्दाखेरि तपाईँको बाइङै भोल्युम देखिन्छ भनेको यो राम्रै हो, नेचुरलै छ। अब यसमा त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन, किनभने यो चाहिँ नयाँ मान्छेको लागि अपर्च्युनिटी पनि हो। तल किनभने बाई गर्न पाइरहेको छ, सपोर्टमा बाई गर्न पाइरहेको छ, त्यो अपर्च्युनिटी पनि। हामीले जस्तो अब यस्तो बेलामा चाहिँ के हो त भन्दाखेरि सबै मान्छेको लागि एउटै स्ट्राटेजी हुँदैन। हामी के गर्छौँ भने यहाँनिर कुरा सुन्छौँ कसैको होइन, कोही जस्तो एनालाइसिस गर्ने हाम्रो अब वो चाहिँ एनालाइजरहरूले चाहिँ एनालाइसिस गर्नुहुन्छ होइन। जस्तो कसैले तपाईँको इलियट वेभको एनालाइसिस गर्नुहुन्छ, मार्केट तपाईँको यहाँ पुग्छ, यहाँबाट तपाईँको टप लाग्छ, यहाँबाट फर्किन्छ भनेर चाहिँ एनालाइज गर्नुहुन्छ होइन। तर तपाईँको त्यो सुन्ने मान्छेले चाहिँ के गरे हुन्छ भने उसलाई चाहिँ एउटै सबैले एउटै पर्सेप्सनबाट सुने हुन्छ कि त्यहाँ सुन्ने मान्छे फरक फरक ढङ्गको हुन्छ। कोही मान्छे चाहिँ तपाईँको इन्भेस्टर हुन्छ त्यहाँ सुन्ने मान्छेमा क्या, भ्युवरहरूमा कोही मान्छे इन्भेस्टर हुन्छ, कोही मान्छे ट्रेडर हुन्छ होइन, कोही मान्छे स्विङ ट्रेडिङ सिजनल ट्रेडिङ गर्ने खालको मान्छे हुन्छ। तर सबैले चाहिँ उसले भनेको कुरा चाहिँ के हुन्छ भने त्यो सबैलाई त्यही कुरा लागु हुँदैन कि। जस्तो अब के भने नि, अब कसैले चाहिँ भनिरह होला आज चाहिँ 2650 चाहिँ मार्केटले चाहिँ टप लाग्यो, अब यो चाहिँ मार्केटको टप हो भनेर, अब यो टप हो, अब यहाँबाट चाहिँ फर्क्यो मार्केट, यो रेसिस्टेन्ट भयो भन्दै होला होइन। अब त्यो रेसिस्टेन्ट त हो, कसको लागि रेसिस्टेन्ट हो त्यो त उसले चाहिँ तपाईँ त्यो बुझ्दैन क्या। अब अहिले तपाईँको किन्ने कसले त, किन्ने कसले बेच्ने कसले, यो बेलामा हरेकले किन्ने पनि समय छ, बेच्ने पनि समय छ। अब यस्तो बेलामा इन्भेस्टरको स्ट्राटेजी फरक खालको हुन्छ, अब ट्रेडरको स्ट्राटेजी फरक खालको हुन्छ होला। ट्रेडरले अहिले सेल गर्ने बेला होला, किनभने ट्रेडरले अहिले के गर्छ भन्दाखेरि यहाँ तपाईँको उसको एसएल हन्टिङ भयो, उसको उसले चाहिँ प्रफिट बुक गर्यो, अब उसले अलिकति थोरै तल जान्छ भने कुरेको होला, उसलाई 20 रुपियाँ पनि महत्त्वपूर्ण हुन्छ, उसले तल 20 रुपियाँ तल गयो भने म किन्छु भनेर उसले कुरेको होला। तर फेरि त्यही कुरा इन्भेस्टरले सोचेर हुँदैन नि। इन्भेस्टरले चाहिँ फेरि किन्ने बेला हो नि, इन्भेस्टरले चाहिँ के गर्छ, जति जति तल जान्छ त्यति त्यति हरेक तल किन्दै जान्छ।
सर एकछिन म बाहिर निस्केँ है।
ए हुन्छ सर, हुन्छ, हरेक तल तल किन्दै जान्छ। अब त्यो हिसाबले चाहिँ तपाईँको हुनु गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ के भइरहेछ भने यहाँ भ्युवरहरू चाहिँ एउटै कुरा चाहिँ सबैको लागि भनेर चाहिँ यहाँ अलिकति नेगेटिभ मेसेजहरू पनि गइरहेको देखिरहेको छु कि मैले। यस्तो हो सर। अब त्यस्तो आत्तिनु पर्ने मेरो हिसाबमा चाहिँ केही पनि छैन, मार्केट नेचुरल रूपमा गइरहेछ। अब हामीले के गर्नु पर्यो भने हाम्रो आफ्नो स्टकहरू, हाम्रो कित्ता जोगाउनु पनि पर्छ, मतलब सबै फालेर निस्किने होइन। अब प्रफिट बुक गर्दाखेरि पनि पर्सेन्टेजमा गर्ने कि 50% गर्ने, 25% गर्ने, अब तल आयो भने फेरि किन्ने, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर अर्जुन सर, हजुरको के छ सर, आज हजुरले के गर्नुभयो मार्केट?
आज बेच्न खोजेको बेच्न सकिएन अब, किनभने त्यो त्यहाँ चाहिँ त्यही देखियो अघि सरले भने जस्तै अब अलि ठुलो टेका लगाउँदै माथि लाँदै घरि झार्दै अब यसो विचार गरेको, अब यो चाहिँ यिनीहरूले झार्न खोजिरहेको जस्तो लाग्यो। अनि यसो तिनीहरूको चाहिँ नि होल्डिङ रेट हेर्दाखेरि पनि बजारभन्दा अलिक तलै देखियो,
हजुर
4-5 रुपियाँ तल छ, 4-5 रुपियाँमा कसैको अलिक बढी पनि देखियो, 18-20मा पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ बेचिनँ मैले। लाइफ र नन लाइफ चाहिँ बाई गरेँ सर, मेरो वाकको आसपास भएको कारणले मेरो पुरानो जे थियो त्यो अलिकति अलिक घट्दै आएको चाहिँ स्टक थियो मेरो वाकको आसपासमा भएको कारणले र त्यसलाई अलिकति थपेँ।
ए हजुर हजुर
त्यही छ सर। मार्केट चाहिँ 2475बाट माथि करिब करिब 75 पोइन्ट माथि गएको हो। 75-80 पोइन्ट माथि जाँदाखेरि अब केही करेक्सन हुँदै अब माथि जाँदै तल माथि तल माथि गर्दै जाला बजार।
हजुर
अब तल झर्ने त अब कति झर्ने हो र सर?
हजुर
अब झर्नसँग झरिसक्यो, अब जति हल्लाए पनि अब चाहिँ 10-20 पोइन्ट 30 पोइन्ट झर्ने भने त त्यो एउटा स्वाभाविक पनि होला, तर त्यसरी आत्तिहाल्ने अवस्थाले चाहिँ बजार झर्दैन नि भन्ने चाहिँ अवस्थामा बजारले अब जेनजी मुभमेन्टलाई हेऱ्यो, अब बाढीलाई हेऱ्यो, अगाडि चाहिँ राजावादीहरूको आन्दोलनलाई पनि खेपेर आएको छ। त्यसले गर्दाखेरि अब पार्टीहरूका पनि वार्ता छलफल सबै भएको कारणले अब 10-20 पोइन्ट 30 पोइन्ट जाला, तलमाथि जाला, अब साइडवाइज जाला। अब बजार चाहिँ हदै त्यस्तो अवस्था भयो भने 20-30 पोइन्ट तलमाथि तलमाथि भएर जाला। तर त्यो 20-30 पोइन्ट तलमाथि हुँदाखेरि पनि हामीले चाहिँ अगाडि किनेका स्टकहरूले 2-4-5% चाहिँ दिइरहने हुन्छ। हामीले चाहिँ बुक गर्ने अवसर पनि हुनसक्छ। अघि मन्त्रजीले चाहिँ अब इन्टरडे गरे जस्तो इन्टरडे गर्ने अवसर पनि हुन्छ। अब आजै चाहिँ अब एसआरएलमै चाहिँ इन्टरडे गर्ने अवसर थियो, माथि थियो, अब तल आयो फेरि हामी लगभग लगभग कति 30-35 रुपियाँको चाहिँ इन्टरडे थियो। त्यस्ता अवसरहरूलाई निरन्तर रूपमा मार्केट हेरिरह्यो भने चाहिँ हुँदो रहेछ।
हजुर
र उही अरुण सरले भन्नुहुन्थ्यो टिएमएस नछोड्नु होला भन्नुहुन्थ्यो। आज टिएमएस चाहिँ 1 मिनट छोड्दाखेरि मैले सेल गर्न पाइनँ कि, यस्तो हुँदो रहेछ त्यो नजर चाहिँ।
हजुर हजुर सरको भोलि सेल हुनसक्छ सर, भोलि पनि जान्छ त्यो।
भोलि पनि जान्छ। म एकै मिनट बाहिर गएको थिएँ सर, मैले 12मा राखेको थिएँ, 11सम्म आएछ, फर्केर गएछ। मलाई बेच्ने मन थियो, म 1 रुपियाँ चाहिँ तल दिन्थेँ होला, तर त्यो 1 मिनटको उसले चाहिँ तपाईँको 6-7मा आएर तल झरेछ कि, यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो भएर आफ्नो बेच्ने किन्ने स्टकलाई चाहिँ निरन्तर रूपमा हेरिरहनुपर्छ। अब मैले आज चाहिँ मैले किनेको स्टक चाहिँ 840 हाराहारी कति गएको थियो, तर लास्टमा चाहिँ त्यो घटेर मैले 809 हाराहारीमा लिएँ।
एकदम एकदम हो नि सर।
तर मैले सुरुमै लिएको भए त म फस्ने थिएँ नि। त्यसलाई हेर्दै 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 क्यान्डल पनि हेर्दै त्यो 1 मिनट 5 मिनटका चाहिँ नि त्यो क्यान्डलहरूलाई पनि एनालाइसिस गर्दै के छ, कुन अवस्थामा छ आजको बाइङ सेल, त्यसलाई हेर्दै अनि लास्टमा चाहिँ अब 9मा आयो।
हो
अब चाहिँ लास्ट our थियो 2:58 भएको थियो, अब त कति घट्ला र भनेर लिएको करिब चाहिँ त्यति हाराहारीमै चाहिँ बस्यो। भनेपछि हामीले किन्ने बेलामा पनि अलिकति धैर्यतापूर्वक र चाहिँ त्यो स्टकको मोमेन्टम हेरेर हामीले चाहिँ ठ्याक्क हामीले चाहिँ खोजेको प्राइसमा पायो भने किन्ने, नभए चाहिँ माथि गएर खाइयो भने कहिलेकाहीँ घट्छ। अब जस्तो आज चाहिँ छोरालाई पनि मैले सिकाइरहेको छु, छोरोले चाहिँ नि अब ल बाबु यो यो स्टकमध्ये आफै हेरेर किनाइ भनेर उसलाई थोरै थोरै चाहिँ कोलाट्रल चाहिँ व्यवस्था गरिदिएको, उसले चाहिँ झ्यापै माथि किनिदिएछ।
हजुर।
मैले त्यही स्टक चाहिँ 15 रुपियाँ 12 रुपियाँ तल किनेँ कि सर।
ए ए हजुर ठिक छ ठिक छ, सिक्ने बेलामा त्यो ठिक छ।
भनेपछि अब सिकाउन चाहिँ पर्ने रहेछ किन होइन, उसले 12 रुपियाँ गुमाएर भयो भने सिक्ने कुरा त अब कम्तीमा सिक्नु नि। ए बाउले चाहिँ नि बाउले 12 रुपियाँ कममा किन्यो, मेरो 12 रुपियाँ महँगो पऱ्यो भन्ने कुरो उसलाई फिल भयो नि त।
हो
अब भोलि त ऊ त सचेत हुन्छ नि त।
हो एकदम हो नि।
त्यसले गर्दाखेरि यस्ता खालका टेक्निकहरूलाई हामीले कहाँनिर चाहिँ कम्तीमा पनि त्यो चार्टमा गएर साथीहरूले त्यसलाई चार्टलाई पनि हेर्ने।
हो
अब त्यो टिएमएस खोलिसकेपछि एकातिर टिएमएस हुन्छ, अर्को साइडमा चाहिँ चार्टलाई राखेर चार्टलाई पनि अब आधा घन्टाको, 15 मिनटको, 10 मिनटको, 5 मिनटको त्यो मुभमेन्टहरू त्यहाँ बजार चाहिँ आफ्नो स्टकको कसरी गइरहेछ तलमाथि सबै सेटअपहरू मिलाएर आरएसआईदेखि लिएर मुभिङ एभरेज कुन कुन इन्डिकेटर राख्न चलाउनुहुन्छ त्यो त्यो राखेर टक्क हेर्नुभयो भने दैनिकको त्यहाँ चाहिँ मजाले चाहिँ नि अब कम्तीमा पनि धेरै त्यसको साइकोलोजी अध्ययन गर्न नसके पनि देख्ने कुराहरूले चाहिँ तपाईँलाई ए ल यो चाहिँ अब घट्दै रहेछ, म चाहिँ बेच्नु पर्यो भन्ने कुरो, अथवा चाहिँ यो बढ्दै रहेछ, अब यसलाई चाहिँ यहाँनिर किन्नुपर्छ भन्ने कुरा चाहिँ ज्ञान हासिल गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब यो सामान्यतः चाहिँ हेर्दाखेरि अब चाहे स्विङ ट्रेडर भए पनि, इन्भेस्टर भए पनि, ट्रेडरै भए पनि फन्डामेन्टल त जान्न परिहाल्यो। थोरै चाहिँ अब कमसेकम टेक्निकलका पनि थोरै नलेजहरू चाहिँ सिक्नु चाहिँ जरुरी देखियो। ती कुराहरूलाई ख्याल गर्ने र बजारमा केन्द्रित हुने। अब होइन त्यस्तो अब लामै इन्भेस्ट गर्ने हो भने त एकदमै घटेको बेलामा, डाउन भएको बेलामा चाहिँ किन्दा उपयुक्त हुन्छ। र आजको बजार चाहिँ अब त्यही हो, अब उनीहरूको ठुला मनी मेकरहरूको चाहिँ उनीहरूको चाहिँ अवस्था के हो त्यो त अब हामी बुझ्दैनौँ। तर सामान्यतः बजार चाहिँ अलि बाहिरी माहौल चाहिँ अलिक चुनौतीपूर्ण भएको कारणले एकैचोटि हात त माथि नगएर अब केही करेक्सन गर्दै तलमाथि चाहिँ साइडवेज गर्दै जाला।
हजुर
अब त्यो झरिहाल्यो, अब केही केही चाहिँ साथीहरूले यो बजार त झरिहाल्छ अब खतम छ भन्ने पनि चाहिँ यो सुन्नमा आउँछ। तर त्यस्तो होइन, किनभने अगाडिका चुनौतीहरूलाई यसले फेस गरिसकेपछि अब के चुनौती आउला त? अब त त्यस्तो खालको चाहिँ ठुला चुनौती जेनजी मुभमेन्ट जस्तो त्यस्तो त आउँदैन। अब सानातिना कुराहरूले एकाध दिन 10-20 पोइन्ट 30 पोइन्टसम्मको तलमाथि गर्ला। यसले गर्दा आफ्नो प्लान बनाएर साथीहरूलाई दृढतापूर्वक तल्लो रेन्जमा किन्ने चाहिँ प्रयत्न गर्ने र माथिल्लो रेन्जमा बेच्ने प्रयत्न गर्नुभयो भने सेयर बजारमा टिक्न सकिन्छ र दुई चार पैसा कमाउन पनि सकिन्छ भन्ने चाहिँ मैले यति नै भन्न चाहेँ सर। धन्यवाद।
के अरे अर्जुन सर, मैले जोडेँ सर, अर्जुन सरसँग मैले
हजुर, thank you sir. हो सर।
हजुर हजुर।
जोडेँ अघि न यहाँ हामीलाई अरुण सरले भन्नुभएको सिम्टम र हामी अघि नै अर्को एउटा बोर्डमा बस्दाखेरि ठुला खेलाडीले बजार 2400 पुग्छ भनेर भनेको कुरा मिल्न आयो नि, हो कि भन्नु त सर? यहाँ मान्छेले कसरी प्यानिक बनाउने भन्ने कुरो चाहिँ देखिन्छ कि।
होइन, यो यस्तो मन्त्र सर सुन्नु न, म चाहिँ तपाईँको टिकटकमा अलि यो चैत वैशाखदेखि प्रवेश गरेको हो।
हजुर
मैले पटक पटक भनिरहेको छु, म यो टिकटक त मेरो चाहिँ धेरै पुरानो टिकटक हो, म चलाउँदैन थिएँ। म यो सेयर बजारका टिकटकहरू सुन्न थालेपछि म त्यसरी सुन्दै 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 गएँ।
हजुर हजुर।
म चाहिँ त्यो चाहिँ तपाईँको यो ठिक छ, यो भोलि बढ्छ भनेर सुनेको आधारले मैले स्टक किनिदिएँ के, जसले गर्दाखेरि म अहिलेसम्म फसिरहेको छु र म अरू 6 महिना त्यो स्टकहरू मिलान गर्नलाई समय लाग्दैछ।
हो हो हो
मैले त कति स्टकहरू त अरुण सरसँग सोधेर मैले चाहिँ स्टप लस हानिदिएँ, तपाईँको एकै दिन 75,000 रुपियाँ लसमा चाहिँ ती स्टकहरू बेचिदिएँ के।
हो हो
त्यसलाई अहिले डाइभर्ट गरेर त्यसबाट बरु दिनको 5-7 हजार 5-7 हजार तान्दैछु कि सर।
हो
त्यो भएर मेनुपुलेट गर्ने काम चाहिँ हाम्रो चाहिँ यो बोर्डमा चाहिँ हुँदै हुँदैन।
हो।
र ती कुराहरू होइन, त्यो के हो भने बजार त आखिर त चाहिँ तपाईँको मार्केट मेकरहरूले त बाई त गरिरहेको छ नि त।
हुँदैन, त्यही त यहाँ सरले हरेक पटक भन्नुहुन्छ, हजुरसँगै म जोड्ने। हजुर हो
त्यहाँ चाहिँ भन्नुको मतलब के हो त भन्दाखेरि हामीलाई पेनिक बनाउने कुरा हो, हामीले गरेको कुराप्रति गिल्टी बनाउने कुरा हो है।
हो हो हो
त्यो भएर कमसेकम पनि आफ्नो स्ट्राटेजी हामीले बनाउन पर्यो। कमसेकम ल मैले अहिले जति पनि पछिल्लो चरण बाई गरिरहेको छु, मेरो वाकको आसपासै बजार छ के सर, वाकको आसपास छ भनेपछि तिनीहरूले जे भने पनि मलाई डर हुनेवालै छैन।
हो हो। छैन छैन।
भनेपछि त्यसरी आफू ढुक्क बन्ने अवस्था चाहिँ सिर्जना गर्न जरुरी छ।
त्यस
त्यो बजारमा त तपाईँको मेनुपुलेट त कति हुन्छ कति हुन्छ क्या हेर्नु, कति हुन्छ कति हुन्छ।
हो हो, त्यो हुनाले सरले हरेक पटक हामीलाई यहाँ भन्नुहुन्छ, यहाँ अब कति हामी अहिले 136 जना साथी छौँ, हामीले पकाएर खान सिकाउने होइन मान्छेलाई के, अब पकाउन सिकाउने हो कि। पकाउन सिक्यो भने त आफ्नो स्टक कस्तो खालको के भन्ने कुरो आफै हुँदो रहेछ कि यो।
होइन, यस्तो हो नि त सर, बजार त 2475बाट माथि लागेको हो। आज चाहिँ 2500 कतिमा आयो, 82 83 कतिमा बसेको छ, 95 बसेको छ क्या हो।
95 छ हजुर।
भनेपछि 100 कति पोइन्ट भयो त्यो होइन। यही रेन्जमा खेल्छ के।
हजुर हो।
अब बजार त यही रेन्जमा खेल्छ हेर्नुहोस्, यही 100को रेन्जमा
होइन, यो त मैले पहिला भनेको पनि हो नि सर, बजार एउटा बक्समा छ, बजार बक्समा छ भनेर मैले भनेको नि।
हो यही। अब तपाईँको बजार खेल्ने भनेको तपाईँ
बजार बक्समा छ, यो बक्सको माथिल्लो घेरामा पुगेर फर्केको हो नि त बजार।
हो, अब बजार चाहिँ तपाईँको
एकैचोटि ब्रेकआउट हुँदैन नि।
2475देखि 2600सम्मको बिचमै खेल्छ, 125 अङ्कको बिचमा खेल्छ।
हो
भनेपछि हामीले 2475तिर अथवा 2500 सुरु हुने बेलामा पनि त हामीले बाई त गरेका छौँ नि त।
छ
यदि हामी चाहिँ यहाँ लामो समयदेखि आएका छौँ भने हामीले बाई त त्यहाँ गरेका छौँ। अब हामीले बाई गर्ने भनेको त अब बाई होइन, अब बाई गर्ने भनेको त हामीले त्यो 2475तिरमा किनेको चिजलाई बेस मान्दै या चाहिँ वाक घटाउनलाई किन्छौँ, या त चाहिँ तपाईँको प्रोफिटको लागि चाहिँ हामी भोलि मार्केट अप हुन्छ भन्ने हिसाबले किन्छौँ।
हामीले गरेका छैनौँ नि सर, न बाइङ गर्न के छोडेका छौँ न सेल गर्न छोडेका छौँ, कुनै दिन पनि छैन।
भनेपछि आत्तिनुपर्ने अवस्था त म देख्दिनँ क्या सर। अब यो 100 पोइन्टमा तल माथि चाहिँ नि साइडवेज खेल्नु भनेको चाहिँ तपाईँको बजार चाहिँ त्यति धेरै प्यानिक बनाएर चाहिँ उ गर्नु छैन। तर यति हो कि जस्तो एचआरएल चाहिँ तपाईँको 850बाट झऱ्यो क्या होइन अरुण सर? आज मैले त्यसलाई एचआरएल आज हेरिनँ, 850बाट 817 18 20तिर आएको छ कि।
हजुर, हो हो, 50बाट झऱ्यो
अब यसले के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ 780 90देखि चाहिँ 10-15को चाहिँ नि जति थियो त्यहाँनिरको चाहिँ नि सबै तानेर राखेको छ।
हजुर।
अब सर्लक्क माथि गयो, अब त्यहाँ चाहिँ तपाईँको सेल गराइदियो हेर्नुहोस्, अलिकति प्रफिट हुनेहरूको त्यहाँनिर किन्नेहरूको चाहिँ तपाईँको अब माथिकोपट्टि चाहिँ खिच्यो। अब तल आयो, अब तल आइसकेपछि अलि दिन तपाईँको साइडै हुन्छ, उस्तै पऱ्यो तपाईँको चाहिँ नि 800 मुनि पनि आइदिन सक्छ।
हो
त्यसपछि एकैचोटि यो फड्को मारेर गयो भने तपाईँको चाहिँ नि 900 क्रस गरेर जान्छ।
आउनु सक्छ
अब बेच्ने साथीहरूले बेच्नुहुन्छ, होल्ड गर्ने साथीहरूले होल्ड गर्नुहुन्छ, अब के भन्ने त सर।
हजुर हो,
त्यसले गर्दा यो 100 पोइन्टको रेन्जमा चाहिँ बजार रहन्छ, त्यसले गर्दा आत्तिहाल्नु पर्ने छैन।
त्यही त्यो त त्यही हो नि सर।
तर यति हो कि बजार चाहिँ अप ट्रेन्डमा जाँदैछ भने अब प्रफिट बुक गर्नु होला, डाउन ट्रेन्डमा जाँदैछ भने अब यो घट्यो भनेर नआत्तिनु होला, बरु कहाँनिर गएर साइडवेज खेल्छ। कमसेकम एउटा 10-20 5-10को अङ्कमा चाहिँ कुनै पनि स्टकले साइडवेज खेल्ने बेलामा त्यतिखेर तपाईँलाई बाई अपर्च्युनिटी आउँछ, तपाईँ किनिदिनु होला, फेरि मार्केट चाहिँ अप हुन्छ। तपाईँ चार्टमा हेर्नुभयो भने त तपाईँको चाहिँ नि बढ्ने घट्ने गरेको छ। मैले आज चार्ट गत सालको म उसँग कम्पेरिजन गरेको थिएँ सर। गत साल कार्तिक महिनामा चाहिँ मार्केट अप भएको रहेछ, र अहिले चाहिँ यो स्थिति हेर्दाखेरि मङ्सिर महिनामा अप हुने देखियो कि सर। त्यहाँबाट लिएर आउँदाखेरि त्यो यसो आफ्नो चाहिँ हिसाबले चाहिँ क्यालकुलेसन गर्दाखेरि अहिले जुन खालको चाहिँ नि क्यान्डलले चार्ट बनाएको छ त्यो पोहोर साल चाहिँ तपाईँको असोजमा बनाएको देखियो र कार्तिकमा मार्केट बढेको थियो।
हजुर
अहिले पोहोर चाहिँ तपाईँको त्यो असोजमा बनाएको चार्टको चाहिँ नि यसो साइजहरू अहिले बनिरहेको छ। अब अहिले बनिरहेको छ भनेपछि अब मार्केट चाहिँ त्यतिखेर पनि असोजमा अलिकति घटेर चाहिँ मान्छेलाई पेनिक बनाएर कार्तिकमा अलिकति माथि बढेर फेरि चाहिँ मार्केट साइडवेज गएको छ। अब अहिले पनि चाहिँ तपाईँको म आफू ढुक्क भएको कारण के हो भने अहिले पनि मार्केट चाहिँ अब तलमाथि तलमाथि गर्दै चाहिँ अब घट्न सक्छ, अलिकति घट्छ, तपाईँको 20 50 60 70 पोइन्ट घट्न सक्छ तल गएर केही समय खेलेर अनि मार्केट चाहिँ फेरि सट्ट अप हुन चाहिँ सक्छ। त्यसले गर्दाखेरि हामीले विगतका हिस्ट्रीहरू, चार्ट प्याटर्नहरू, आफ्नो स्टकको हिस्ट्री कसरी चाहिँ यो गरिरहेछ, मानौ हिजोको चाहिँ तपाईँको त्यो नेप्सेको क्यान्डललाई पनि त्यो खालको चाहिँ त्यस्तो खालको क्यान्डल बनेको अवस्थामा विगतमा के भएको छ भनेर मैले हेरेँ। हेर्दाखेरि चाहिँ अलिकति बजार घटे पनि फेरि त्यस्तो अवस्थामा चाहिँ अलि पछाडि चाहिँ 2-4 दिन 5 दिनपछि चाहिँ बजार चाहिँ फेरि माथि गएको चाहिँ सेम क्यान्डलको चाहिँ त्यहाँ हिस्ट्रीहरू फेला पार्ने। प्रत्येक चाहिँ आफ्ना स्टकहरूलाई पनि त्यसरी चाहिँ हामीले कम्पेरिजन गर्न सकियो भने आफू ढुक्क चाहिँ बन्न सकिन्छ। त्यही हो मन्त्र सर। अब मान्छे बजारमा मेनिपुलेट गर्ने थुप्रै छन्, त्यो मेनिपुलेटमा नपरौँ, कसैले भनेको भरले स्टक किन्दै नकिनौँ। यहाँ मैले भने पनि नकिनौँ, अरुण सरले मलाई भन्नुभयो भने पनि मैले किन्ने बेला म भेरिफाई गर्छु। मैले चाहिँ अरुण सर यो राम्रो रहेछ भनेर अरुण सरले किन्नु पर्यो भने पनि अरुण सर आफैले पनि भेरिफाई गर्नुहुन्छ। त्यसले गर्दा त्यो स्टकको भेरिफाई गरेर मात्रै चाहिँ हामीले किन्न चाहिँ जरुरी हुन्छ। धन्यवाद सर।
एकदम thank you sir, एकदम सही हो सर, गर्ने नै त्यही हो। किनभने मैले पहिला पनि त्यो हाम्रो युट्युबमा अहिले पनि छ, हेर्न सक्नुहुन्छ। मैले भनेको कुरा के भनेको थिएँ भने बजार एउटा बक्समा छ, तपाईँको 2650देखि 2680 होइन, 2650देखि 2680सम्मको त्यो सप्लाई जोन एउटा हो। र त्यहाँ तपाईँको 2440देखि तपाईँको त्यो माथि 2440देखिको माथिको त्यो बक्स हो, त्यो बक्सको भित्र बजार खेल्न सक्छ। र त्यो बजार खेल्दा खेल्दै तपाईँको माथि हाई बनाउँदै गएको हो। र यो फर्स्टचोटि मात्रै पुग्यो हो 2650मा, पहिलोचोटिमा बजारको स्ट्रेन्थ पुगेन, बजारले तोड्न सकेन। अब तपाईँको फेरि उसले यो एकुमुलेट गर्दै तलबाट एकुमुलेट गर्दै स्ट्रेन्थ पुगेपछि अनि बल्ल तोड्न सक्छ। अब यसरी जाने हो। यो पहिले यो भनेको बजारको एकदम स्वाभाविक प्रक्रिया हो, यसमा हामीले कुनै यो अस्वाभाविक रूपमा लिनुपर्ने कुनै ठाउँ छैन। किन हामी ट्रेडर हो भने हामी ट्रेडरको रूपमा सोच्नु पर्यो।
सर यहाँ
हजुर सर,
एउटा प्रश्न आएको छ। नमस्कार सबैजना सरहरूलाई, नासा यक्समा सेयर किनेपछि पैसा आफै सेटलमेन्ट हुने हो र सर, कृपया भनिदिनु होला भनेर शिव नेउपाने सरले चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ सर। अब म नासा चलाउँदिनँ, त्यो भएर थाहा भएन।
यहाँ कोही हुनुहुन्छ नासामा भने, म पनि नासा मेरो छैन, कोही हुनुहुन्छ भने भनिदिनु होला। हजुर, उहाँहरूलाई थाहा होला।
नासाको साथीहरू कोही हुनुहुन्छ भने,
हजुर केदार सर, हजुर नासामा हो?
होइन सर, म
नासामा कोही काम गर्नुहुन्छ? हजुर
नासामा कोही तल साथीहरू हुनुहुन्छ भने प्लिज कमेन्ट गरेर उहाँको उत्तर दिनु होला।
यसको गरिदिनु होला।
माथि चाहिँ गेस्टमा हुनुहुन्छ भने साथीहरूले भनिदिनु होला है प्लिज।
हजुर, नासामा कोही गर्नुहुन्छ भने भन्नु होला। त्यो सेटलमेन्ट त यस्तो हुनसक्छ तपाईँको, यो अहिले नासाको नयाँ टिएमएस हो क्या अरे तपाईँको, उसको चाहिँ अलिक छुट्टै खालको छ, कस्तो मैले हेरेको छैन, तर अरू नयाँ टिएमएस चाहिँ अब मैले पनि गरिरहेको छु एउटा टिएमएस, त्यसमा चाहिँ तपाईँको अटो सेटलमेन्ट चाहिँ हुन्छ, त्यो नासाको पनि हुनसक्छ होला। अटो सेटलमेन्ट भनेको मैले चाहिँ किन्ने बित्तिकै, मैले बेच्ने बित्तिकै त्यो मेरो एकाउन्टमा देखिहाल्छ कि, अनि त्यही पैसाले फेरि किन्न पाइन्छ, त्यो चाहिँ नासामा पनि होला।
दिपक खड्काले भन्नुभएको छ आफै हुन्छ भनेर।
हजुर हो, त्यही होला। हजुर हजुर ठिक हो। हजुर नमराज सर हुनुहुन्छ यहाँ हाम्रो, नमराज कार्की सर। नमस्कार नमराज सर, बोल्न मिल्छ सर कि बिजी हुनुहुन्छ क्या? नमराज सर बिजी हुनुहुन्छ सर। यता अरू कोही साथीहरू हुनुहुन्छ भने हाम्रो सुनिल अधिकारी हुनुहुन्छ, केही छ सर राख्नुपर्ने कुरा?
नमस्कार अरुणजी, आराम हुनुहुन्छ? खाना खानुभयो?
हजुर नमस्कार। हजुर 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 ठिक छ सर। भन्नु न सर।
यहाँ सबै प्यानलमा भएकोहरू सबैमा सायमकालीन नमस्कार।
हजुरको
भर्खर हाम्रो बोल्नुहुने वक्ताजीले भन्नुभएको थियो कि हिस्ट्री मलाई अलिकति यसमा जिज्ञासा लगाएर सोधेको, यो उहाँले भन्नुभयो कि विगतको हिस्ट्री अथवा पहिलाको हिस्ट्रीहरू हेर्दाखेरि यो बेला यसो हुने, यो बेला यसो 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 देखेँ, यसो यसो देखेँ भन्नुभयो होइन।
हजुर,
अब त्यो हिस्ट्री अब मलाई चाहिँ लागेको के भनेदेखि हिस्ट्री कतिसम्म क्यारी डाउन होला र पहिलाको योभन्दा 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडिको ट्रेड इन्भेस्टर अथवा ट्रेडर जतिकै आज त त्यति छैन, त्योभन्दा बढी छन्, त्योभन्दा अरू अरू नयाँ नयाँ खालका छन्, कोही बुझेकाहरू पनि छन्, कोही नबुझेकाहरू पनि छन्। अब यहाँ सबभन्दा भएको त के भनेदेखि कतिपय नबुझेकाहरूले पनि इन्भेस्ट यो ट्रेड गरे हुनाले पनि यो तलमाथि तलमाथि भइरहने हो, स्थिर नभएको कारण हो। अब क्यालकुलेसन गरेर हजुरहरूको जस्तै विज्ञहरू भएर यदि भयो भने यो गर्ने, यो 2650 भयो भने यो गर्ने, 2630 भयो भने यसो गर्ने अथवा त्योभन्दा तल आयो भने भन्ने विज्ञहरूले त त्यो क्यालकुलेसन गर्नुहुन्छ र त्यो अनुसार जान्छ। त्यस्तो नै सबैमा ट्रेन्ड भइदियो भए त्यो हिस्ट्रीमा फिट हुन जान्थ्यो होला। तर अब त त्यस्तो छैन, कोही त भ्याट लाउने, भ्याट किन्ने, भ्याट जाने, लियो अलिकति नाफा लियो गइहाल्ने, कोही छोडिदिइहाल्ने, त्यस्ताहरू पनि छन्। अब दिगो भएर नबस्ने। त्योनिर मलाई अलिकति शङ्का लगाएर मैले सोधेको, यो हिस्ट्रीसँग हामी कतिको टाइअप हुन सकिन्छ भनेर। अब जस्तै हिस्ट्री हेरेर त्यसै अर्को योभन्दा अगाडिको सालमा मङ्सिरमा यस्तो भएछ भने यसपालि त के होला नि त, अब 2600 भइहाल्यो, 2800 भइहाल्यो होला भन्ने किसिमको कतिको टाइअप हुन सकिन्छ भनेर मलाई अलिकति जिज्ञासा लागेको हुनाले सोधेको। प्रश्न पारिदिनु भए अलिक आफूलाई सन्तोष हुन्थ्यो।
हस्, thank you sir. Arjun सरले दिनुहुन्छ कि म दिनु सर?
अनि यस्तो अब तपाईँले भनेको कुरा पनि ठिक हो, त्यसलाई चाहिँ नकार्न सकिँदैन। एउटा कुरो के हो भने प्रायः चाहिँ तपाईँको जस्तो सपोर्टका कुराहरू, रेसिस्टेन्सका कुराहरू त हामीले मानेका छौँ नि होइन। यो पोइन्टमा चाहिँ सपोर्ट हुन्छ, यो यहाँबाट चाहिँ बजार फर्किन्छ, यहाँबाट चाहिँ बजार अपट्रेन्डमा जान्छ भन्ने कुरो जुन टेक्निकल हिसाबले एनालाइसिस गर्नुहुन्छ तपाईँ हामीले गर्छौँ, त्यो हामी मान्छौँ। र कहिलेकाहीँ के हुन्छ भने हामी कन्फ्युजनमा हुन्छौँ, हामी सेयर किन्ने बेलामा अथवा बेच्ने बेलामा हामी कन्फ्युजनमा हुन्छौँ। र कतिपय जस्तो हिजो बनेको क्यान्डलले बजार आज के होला भन्ने एउटा कन्फ्युजन हिजो बेलुका पैदा भएको थियो र मैले त्यो कुरालाई मात्रै जोड्न चाहिँ खोजेको हुँ। र हिजो बेलुकाको क्यान्डलमा अरुण सरले पनि अब यो भोलिको क्यान्डलले मात्रै भ्यालिड गर्छ भनिसकेपछि भोलि के हुन्छ त भन्ने एउटा पूर्वानुमानको हिसाबले चाहिँ प्रत्येक चाहिँ नि लगानीकर्ताले खोजबिन गर्न चाहिँ जरुरी छ। मैले त्यही हिजो बनेको जस्तै क्यान्डलहरू विगतमा कहाँ कहाँ बनाएको छ त भनेर नेप्सेको चार्टहरूमा चाहिँ गएर पछाडि खोतल्दै गएको, खोतल्दै जाँदाखेरि चाहिँ अब त्यसले चाहिँ अलिकति बेरी सिग्नल चाहिँ दिँदो रहेछ। तर बेरी सिग्नल दिए पनि त्यति धेरै र लामो चाहिँ तपाईँको बजार नझरेर एक दुई दिन बजार झरेर फेरि चाहिँ बजार उकालो लागेको चाहिँ त्यो मैले देखेँ। र त्यो देखेको कारणले मैले आज ढुक्क भएर अब मैले रिक्स हो, सेयर बजार रिक्सको कुरा हो, मैले आज चाहिँ यो ठिक छ, दुई चार दिन झर्ला त ठिक छ, तर म आज किन्नुपर्छ भनेर मैले किनेँ। र हामीले चाहिँ मैले भन्न खोजेको हामीले सेयर किन्दा बेच्दा अथवा चाहिँ कम्तीमा पनि हामी प्राइसलाई पनि ध्यान दिनु पर्यो। कहिलेकाहीँ क्यान्डलहरू चाहिँ हेर्दाखेरि क्यान्डलले कन्फ्युजन पैदा गर्यो भने विगतमा चाहिँ त्यस्तै क्यान्डल त्यस्तै कुन प्याटर्नमा कुन स्थितिमा बनेको छ त्यहाँनिर गएर हामी विगतमा यसो केलाउन सक्यौँ भने हामीलाई एउटा लेसन हुन्छ, हामीलाई एउटा बुझाइ हुन्छ भनेर मैले त्यो कुरो जोड्न खोजेको। र अक्सर बजार पनि चाहिँ तपाईँको कम बेसी बढ्ने कुराहरू एउटा होला, तर चाहिँ जस्तो साउनमा त साउन भदौमा या त साउनमा या त भदौमा त बजार बढ्ने गरेकै छ। त्यसपछि चाडपर्व सिद्धिएपछि चाहिँ तपाईँको बजार अलिकति अप, तपाईँको चाहिँ नि यो साउन भदौ असोज 3 महिनाको क्लोजिङ पछाडिको रिपोर्ट आइसकेपछि बजार थोरै उकालो लागेकै छ होइन। यस्ता हिस्ट्री त पुराना छन् नि, ती हिस्ट्रीहरूसँग पनि हामीले बजारलाई चाहिँ जोडेर आफ्नो धारणा बनाउँदा, आफ्नो योजना बनाउँदाखेरि हामीले चाहिँ तिनलाई पनि जोड्नुपर्छ भन्ने मनसायका साथ मैले चाहिँ ती कुराहरू जोड्न खोजेको मात्रै हो। धन्यवाद।
म यसैमा
धन्यवाद Arun
Thank you sir.
केही थप्ने,
सर, धन्यवाद अरुण सर।
Sir म अलिकति थपिदिन्छु। हजुर, ए हुन्छ सर, प्लिज
हिस्ट्रीकै
अरुण सरले यसलाई क्लियर
सर।
कुरामा म केही कुरा भने है।
गरिदिनु होला।
हस् हस् हस्,
म अलिकति जोडिहालौँ, म सकिहाल्छु दुईवटा सानो यसमा पूरक प्रश्न।
ए हस् हस् हस्
उहाँलाई धन्यवाद छ, उहाँले प्रश्न पारिदिनु भयो।
हस्,
तर मेरो के अरे एउटा मात्रै कुरा, दुईवटा कुरा भनौँ न। एउटा चाहिँ अब मैले भने जस्तै अब एउटै मात्रै गरौँ, दुईवटा नगरौँ।
हजुर।
यो हिजोको कुरामा हेर्दाखेरि अब क्यान्डलहरू अलिकति गडबड भएको हुनाले आज के होला भन्ने जस्तो थियो र आज हेर्दाखेरि अब उहाँ अर्जुन सरले नै भन्नुभयो कि अझै पनि 2-4 दिन घट्ला कि भन्ने किसिमको ट्रेन्ड देखिन्छ र तैपनि आज अलिकति खरिद गरेँ भन्नुभयो। त्यो अब उहाँले त ठिकै होला होइन, तर घट्ला जस्तो ट्रेन्ड भएको बेलामा कुर्ने होइन र हजुरको अब आज यो डाउन ट्रेन्ड जस्तो छ।
यस्तो छ सर, सुन्नु सर, अब यो कुरो के भने नेप्से तपाईँको समग्रमा घट्दै गर्दा कतिपय स्टकहरू त बढ्दै पनि गएको छ नि सर, त्यो त हेर्नु भएको छ नि।
हजुर,
नेप्से त बजार घट्यो, आज रातो भएका स्टकहरू पनि छन्, हरियो भएका स्टक पनि छन्, र मैले किन्दै गरेको स्टक त हरियो पनि हुनसक्छ।
ओके ओके ओके, या या या, हजुर, बुझेँ बुझेँ।
मैले यता समग्र नेप्से घटे पनि मैले चाहिँ किन्दै गरेको चाहिँ नि स्टक हरियो हुनसक्छ र त्यो बाइजोनमा आएको पनि हुनसक्छ के सर।
ओके, या
त्यसले गर्दा स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ। अब यो घट्दा किन्ने मान्छे यो त उल्लु रहेछ भन्ने पनि हुनसक्छ, तर मैले त्यो स्टक चाहिँ बाइजोनमा फेला पारेँ मेरो आफ्नो एनालाइसिस अनुसार, र त्यो भोलि बढ्न सक्छ, भोलि नै बढ्न सक्छ त्यो, किनभने त्यो नेप्से रातो हुँदा घट्दा त सबै स्टक त घट्दैन, सबै सेक्टर त घट्दैन। त्यसले गर्दाखेरि हो मैले किनेको चाहिँ लाइफ इन्सुरेन्सतिरको सेक्टर हो सर है, त्यो चाहिँ तपाईँको बाइजोनमा भेटेँ, मैले किनिदिएँ।
अरुण सर,
हजुर सर, हजुर
हिस्ट्रीलाई रेस्पेक्ट चाहिँ पक्कै पनि गर्छ तर फलो चाहिँ गर्दैन है मेरो विचारमा।
ठिक छ। हजुर यस्तो हो सर, त्यसको म अलिकति स्पष्ट गरिदिउँ।
हुन्छ।
यस्तो हुन्छ सर, त्यो के हो भने हामीले चाहिँ हिस्ट्रीलाई हेरेर चार्टको एनालाइसिस गर्छौँ। हिस्ट्रीलाई चाहिँ हिस्ट्री रिपिट एगेन भन्ने भनिन्छ, तर पूर्ण त्यो 100% हुँदैन। त्यसै कारणले नै हामीले यो स्टप लसको अवधारणा त्यही भएर नै आएको हो, रिस्क म्यानेजमेन्ट हामीले त्यही भएर नै ल्याएको हो कि, किनभने त्यो हिस्ट्री रिपिट हुन सक्छ, त्यो प्रेडिक्सन हो, तर त्यो 100% हुँदैन। त्यसको चान्स हुन्छ तपाईँको कोही 50% होला, 60% होला, 70% होला, कुनै बेला 80% पनि होला। त्यही कारणले नै हामीले रिस्क म्यानेजमेन्टको पार्ट त्यहीँनिर आएको हो र हामीले स्टप लसको अवधारणा त्यहीँबाट आएको हो, नत्र त्यो स्टप लस भन्ने राख्नै पर्थेन। र त्यो चाहिँ त्यो हिस्ट्रीको आधारमा हामीले प्रेडिक्सन गर्छौँ, तर हामी त्यसमा फुल्ली हामी त्यो हिस्ट्रीलाई ढुक्कसँग हामीले बिलिभ गर्दैनौँ। त्यही कारणले नै हामीले चाहिँ स्टप लस हामीले राखेको हुन्छ
हो, त्यही कारणले रेस्पेक्ट गर्छ, फलो चाहिँ गर्दैन भने मैले।
र रिस्क म्यानेजमेन्ट गर्ने हो। हजुर हो, एकदम सरको कुरा एकदम हजुर
त्यही त्योसँग टाई हुन सकिन्न, त्यसलाई खालि के रहेछ पहिला के भएको रहेछ भन्ने हेर्न सकिन्छ।
हुन सकिन्न हो। त्यही भएर नै हामीले रिस्क म्यानेजमेन्ट गर्नु पर्यो हो नि त सर, स्टप लस गर्नु पर्यो।
त्यो लास्ट टाइम त यसो भएको थियो भनेर त्यसैमा आँखा चिम्लेर त्यहाँ अब जम्प गर्नु चाहिँ
हजुर
पूर्ण त
हुँदैन जस्तो।
गर्न मिलेन त्यसलाई तपाईँको के, हजुर विश्वास हुन सकिन्न।
विश्वास त हुन सकिन्न।
हजुर हजुर,
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको कुनै कन्फर्मेसन आयो भने त्यसपछि त्यसलाई विश्वास गर्न सकियो नि त। हो, 100% हुँदैन त्यही पनि विश्वास भनेको, त्यसलाई हामीले चाहिँ रेस्पेक्ट गर्न सकियो क्या,
अच्छा, ओके, हस्,
प्रेडिक्सनमा हामीले लिन सक्यो, तर कन्फर्मेसन चाहिँ हेर्नुपर्छ फेरि, त्यसलाई मात्रै हेरेर हुँदैन। त्यहाँनिर आउन सक्छ कि भन्ने एउटा चाहिँ हुन्छ कि,
हजुर
त्यो फिबोनाकी पनि त्यस्तै त हो नि।
हजुर,
हजुर सर, हजुर
हस्, धन्यवाद।
म बोल्न खोजेँ थोरै।
एकदम एकदम सर बोल्नु।
मैले त सोध्न खोजेको, म त्यति विज्ञ पनि छैन। मैले आज यसो हल्ले खल्ली चलेको एनआरआइसी पछि फेरि एचआरआईको पालो आयो कि भन्ने हिसाबले एचआरएल उठाएँ, 100 किता जति धेरै होइन।
हजुर भन्नु सर। हजुर
फेरि 100 किता त के अरे एचआरएल त फेरि पुल ब्याक खायो, तलतिर गयो, फेरि के गर्ला यसले पर्फर्म। मैले यताउति सपोर्ट केही हेरेन, त्यति फुर्सदमा थिएन सर, फ्याट्टै उठाइहालेँ कि
ए हो, मैले हजुरहरूलाई बारम्बार भन्छु कि कुनै पनि स्टक हामीले किन्नुभन्दा पहिला, बाई गर्नुभन्दा पहिला त्यसको एनालाइसिस गर्नुपर्छ होइन।
त्यसले गर्दा।
एनालाइसिस गर्नुपर्छ, त्यो कुन जोनमा छ, त्यसको मुभमेन्ट कस्तो छ होइन, त्यसमा तपाईँको कहाँबाट बाइङ आएको छ, कति त्यहाँ मान्छेको किन्ने मान्छेको प्रफिट कति छ, यो कुराहरू हामीले हेर्नुपर्छ सर होइन। अब त्यसरी हामीले स्टडी गरिसकेपछि अनि चाहिँ हामीले बाई गर्नुपर्छ। अनि बाई गर्दाखेरि हामीले चाहिँ के हुनुपर्छ भने एउटा चाहिँ स्ट्राटेजी हामीले चाहिँ मैले भनेको ठाउँ, जस्तो तपाईँले किन किन्नुभयो, तपाईँले चाहिँ नाफा खानलाई किने हो नि होइन सर, छविलाल सर, तपाईँले प्रफिट गर्नलाई किन्नुभयो होइन।
हो
अब तपाईँको प्रफिट कति हुन्छ भने तपाईँको प्रफिट टार्गेट कहाँ राख्नु भएको छ तपाईँले?
हो, त्यो यस्तो भयो सर, मैले के भने अब एउटा स्विङ आइहाल्ला कि जस्तो लाग्यो, 8-10%।
हजुर होइन, मैले बुझेँ सर, स्विङ आइहाल्छ भन्ने बुझेँ मैले।
हजुर
तपाईँले जस्तै अब तपाईँले आज किन्नुभयो, जुन रेटमा किन्नुभयो, तपाईँले कहाँ कति नाफा खाने भनेर तपाईँले किन्नु भएको, कति कति रुपियाँ नाफा खाने भनेर किन्नु?
नाफा त मैले त्यो सपोर्ट रेजिस्टेन्स पनि हेरेन है सर।
हजुर हजुर, होइन ल ठिक छ कि मैले सपोर्ट, हजुरले सपोर्ट रेजिस्टेन्स हेर्नु भएन मैले माने कि, तर तपाईँले आज किन्नु भएपछि कति नाफा खाएपछि बेच्छु भनेर माइन्ड मेकअप गरेर किन्नुभयो क्या तपाईँले, त्यति मात्रै सोधेँ।
अब हिजो हजुर माइन्ड मेकअप त यसो 10% फेला पर्छ कि भनेर हो सर है। एउटा स्विङ आउला कि त्यसमा।
हो, अब मानौँ तपाईँको एचआरएलको तपाईँको अहिलेको एभरेज रेन्ज तपाईँको 830तिर किन्नुभयो होला, 30-35मा किन्नुभयो होला, बढीमा किन्यो भए आज तपाईँले त्यहीमा किन्नुभयो होला होइन। अब त्यसको 10% भनेको तपाईँको 80-90 रुपियाँ होइन, त्यसको 10% भनेको 80-90 रुपियाँ भनौँ न।
हो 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 हजुर हो हो
हो, अब तपाईँले के गर्नु पर्यो भने तपाईँसँग एउटा के स्ट्राटेजी हुनु पर्यो भने तपाईँको 80-90 रुपियाँ तपाईँले खाने भनेर त सोच्नुभयो, तर तपाईँको आज किनेको के को आधारमा किन्नुभयो, तपाईँको एउटा प्रेडिक्सनको आधारमा किन्नुभयो नि हजुरले होइन, यो बढ्छ भनेर प्रेडिक्सन गरिदिनु, तर त्यो बढ्छ भन्ने 100% ग्यारेन्टी छ त?
हजुर हजुर हो छैन।
छैन। अब नभएको अवस्थामा तपाईँको प्लान के छ त? हजुरको प्लान के छ ल भन्नु।
नभएको एउटा मैले त एभरेजिङ हो सर, अब त्यसलाई एभरेजिङै गर्छु भन्ने सोचे हो।
हजुर हजुर,
अब त्यसबाट निस्किन खोजे होइन, एउटा स्विङ खाने नभए एभरेजिङ गर्ने भन्ने सोचे हो।
हो, अब यहाँनिर कुरा क्लियर हुन्छ कि सर। अब तपाईँको स्ट्राटेजी के हो? एभरेजिङ हो होइन। अब दुईवटा स्ट्राटेजी हुन्छ, एउटा स्ट्राटेजी के हुन्छ एभरेजिङ हुन्छ, अर्को स्ट्राटेजी के हुन्छ स्टप लस हुन्छ होइन त?
एभरेजिङ हजुर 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 हो
हो नि, यो त बुझ्नु भयो नि। अब तपाईँको स्टप लसको स्ट्राटेजी थियो भने तपाईँले के गर्नुपर्छ भने तपाईँको यहाँनिर अब तपाईँको 80% 90% तपाईँले 90 रुपियाँ तपाईँले नाफा खाने हो भने तपाईँको 10 रुपियाँ 15 रुपियाँ घाटा भयो भने तपाईँले फाल्छु भन्ने हिसाबले तपाईँको स्टप लसमा हुन्छ।
हजुर
अब तपाईँको स्टप लस त होइन, तपाईँको के हो एभरेजिङ हो होइन त?
होइन हो हो
होइन। अब एभरेजिङ भएपछि तपाईँको के हुनुपर्छ भने तपाईँको स्ट्राटेजीमा तपाईँले अब अलिकति 2 रुपियाँ तल घट्ने बित्तिकै किन्ने होइन कि। अब तपाईँले आज किन्नुभयो, तपाईँको जस्तो मानौ तपाईँले आज 100 किता किन्नुभयो एकछिनको लागि भने तपाईँको 1000 किता जति तपाईँले किन्ने तपाईँको माइन्ड मेकअप गर्नु पर्यो होइन, 1000 किता जति किन्ने माइन्ड मेकअप गर्नु पर्यो।
हो हजुर हजुर
र त्यो चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले सपोर्ट हेर्नु पर्यो कि आज किनिसक्नुभयो होइन, आज किनिसक्नुभयो यसको सपोर्ट कहाँ छ त भनेर हेर्नु पर्यो।
हजुर।
अब त्यो सपोर्टमा तल आएपछि अनि त्यसपछि तपाईँले त्यसलाई फेरि एभरेजिङ गर्नु पर्यो कि। एभरेजिङ तपाईँ 2 रुपियाँ 5 रुपियाँमा एभरेजिङ गर्ने होइन कि, सपोर्टमा एभरेजिङ गर्ने र सपोर्टबाट फेरि जाँदा जाँदा एभरेजिङ गर्ने होइन। सपोर्टमा तपाईँको केही सपोर्टमा पुगेर त्यसको भोलिपल्ट त्यसले एक्टिभिटी के गर्छ त्यो हेर्ने, त्यसपछि अलिकति माथि आउने मुभमेन्ट जस्तो देखियो भने अनि एभरेजिङ गर्ने के सर। त्यो गऱ्यो भने चाहिँ चाँडै प्रफिट हुन्छ।
यही कुरामा टेक्निकल हेर्ने मान्छेले त ल सपोर्ट हेर्ला अरे हुन्छ।
त्यस्तो गर्नु भने हजुर
टेक्निकल नहेर्ने मान्छेले कम्तीमा पनि 10देखि 15% लस हुन्छ भने बल्ल एभरेजिङ गर्दा राम्रो।
हजुर, हो एकदम सर, पिएस सरको कुरा एकदम ठिक छ। अब मैले चाहिँ के भन्छु भने टेक्निकल नहेर्ने मान्छेले चाहिँ ट्रेड गर्ने नै होइन भन्छु मैले चाहिँ होइन। तर नहेर्ने मान्छेले त्यतिमा पनि त्यो पनि हुन्छ, 10 त्यो पनि एउटा त्यो पनि टेक्निकलै हो है। फेरि तपाईँको 10-15%मा 10%मा गर्ने भने त्यो पनि एउटा टेक्निकलै हो।
होइन, टेक्निकल हेर्ने मान्छेले भन्दा बढी नहेर्ने मान्छेले कमाउँछ सर।
हो, कमाउँछ कि त्यो पनि एउटा त्यो पनि टेक्निकल हो नि त सर। 10%मा म तपाईँको स्टप लस त्यो एभरेजिङ गर्छु भने पनि त्यो पनि टेक्निकल हो नि त सर, त्यो पनि प्राविधिक हो नि,
तर एउटा
को लागि चाहिँ स्ट्राटेजी हुन्छ, हाम्रो लागि
नहेरे मात्रै हो नि उसले। हजुर हो
टेक्निकल थिङ्किङ भनौँ न, होइन?
चाहिँ टेक्निकल हुन्छ।
हो, टेक्निकल टेक्निकलै हो, त्यो पनि टेक्निकल हो।
एउटा किसानले चाहिँ खेती गर्छ अरे कि, एउटा किसानले खेती गर्छ अरे, जस्तै लसुनको भाउ यति बेला 400 पुग्छ, यति बेला 200 पुग्छ।
हो
That also technical strategy.
हजुर, एकदम एकदम टेक्निकल यस्तो हो कि सर, टेक्निकल भनेर कम्प्युटरमै हेर्ने नै टेक्निकल हुँदैन कि, कोही मान्छेले त दिमागमै टेक्निकल हुन्छ उसको, होइन, उसको यहाँ आएपछि किन्छु, यहाँ आएपछि बेच्छु, त्यो सबै टेक्निकल हो नि त।
उसको प्राइस रेन्ज भनेकै अलरेडी दिमागमा
यस्तो रहेछ कि सर।
हजुर
बसिसकेको हुन्छ। हामीले जब कि त्यसैलाई चार्टमा फलो गर्छौँ।
हो, त्यो नै टेक्निकल हो क्या सर।
तर यतिखेर चाहिँ यो सपोर्ट रेजिस्टेन्सले त्यति काम गरे छैन कि सर, होइन र?
हो हजुर हो, कसैले तपाईँको चार्टबाट गर्छ,
मलाई त्यस्तो लागिरहेको छ अहिले है। यसो हेर्दाखेरि
किन गरे छैन सर, गरेको छ नि, राम्रोसँग हेर्नु न, राम्रोसँग हेर्नु न। सपोर्ट र रेजिस्टेन्ट भने कस्तो हो भने यो मान्छेले काम गरेको छैन,
टेक्निकलले सधैँ काम गर्छ।
जस्तो कि भन्नुहोस् न 2680मा मार्केट टच गर्नुपर्ने होइन सर?
सधैँ काम गर्छ। तपाईँ हजुर
हो नि त, हेर्दाखेरि त
2680मा होइन नि त, 2650देखि 80को रेन्ज छ, हेर्नु न, म रेन्ज देखाइदिन्छु तपाईँलाई चार्टमा।
होइन होइन,
2650देखि नै छ नि
2677 हो कि सर? 77 हो ठ्याक्कै रेजिस्टेन्स।
हजुर, 2650देखि नै रेन्ज छ सर, त्यहाँ हेर्नु न, 50देखि नै छ सुरुदेखि 50मा तपाईँको 50देखि तपाईँको 77-80सम्मको रेन्ज छ कि, त्यो त्यहाँ माथि नै पुग्छ भन्ने छैन नि।
त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ फेरि सपोर्ट पनि भाँचे।
50 पनि होइन, 42-43देखि सुरु छ।
तपाईँको 50 50 48 त्यस्तै देखिन्छ भने 48.30मा छ सर ठ्याक्कै, त्यहाँदेखि स्टार्ट भयो।
हाम्रो छविलाल सरलाई मैले भने एचआरएल आज तपाईँले लिनुभयो होइन, फर
हजुर
हजुर सर, हजुर हजुर।
इक्जाम्पल 10, 20, 30 तपाईँको रेट छ, तपाईँले अहिले के भनेर लिनु भएको छ भन्दा 10-20 पोइन्ट माथि गयो भने बुक गर्छु भनेर लिनु भएको छ।
हजुर
फेरि 10-20 पोइन्ट 980 जाँदा नि बुक नगर्ने होइन, फेरि बुक गर्न सक्नु पर्यो। अनि म एभरेजिङ गर्छु भनेपछि फेरि 800मा 800 एभरेजिङ गर्ने होइन, एटलिस्ट 10देखि 15% लस भएपछि मात्रै एभरेजिङ गर्ने। यदि तपाईँले स्टप लस गर्ने हो भने टेक्निकल भन्दा पनि तपाईँको अब तपाईँको एउटा नलेज हुन्छ नि, टेक्निकल भनेको टेक्निक भनेको माइन्डसेट हो कि हामीले ग्राफमा हेर्छौँ होइन।
हो
स्टकको जुनसुकै स्टकको पनि क्यारेक्टर हेरेर 10देखि 15% भनिन्छ, 7-8%।
ग्राफ भनेको तपाईँको दुई थरीको हुन्छ। एउटा ग्राफ हामी लेजी यो तपाईँको यस्तो दुई गुणा टार्गेट छ भने एक गुणा त्यसको तपाईँले लस स्टप लस राख्न सक्नुहुन्छ। जस्तै 20% छ भने you can consider as stop loss above like 5%, 7%, तर बिलो 10% भन्छ होइन। रिस्क टु रिवार्ड चाहिँ 2:1 होइन, 3:1.5, त्यस्तो आफ्नो स्ट्राटेजी हो त्यसको चाहिँ। तर तपाईँको बाइङ लेभल मिल्नु पर्यो है। तर म के भन्छु भने अहिले हाम्रो नेपालको मार्केटमा त्यस्तो ट्रेड गर्नको लागि यो जोनमा स्टप लस स्ट्राटेजी भन्दा पनि तपाईँको पार्सली बाइङ प्लस होल्डिङ। मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि 50 रुपियाँ लस देखेको छु भने त्यसमा 150 रुपियाँ प्रफिट देखिरहेको छु होइन। त्यस्तो खालको माहौल भएको मार्केट हो कि यो। हाम्रो कस्तो छ भने एउटा चाहिँ ब्याचलर एजको मान्छेहरू चाहिँ टेक्निकल बढी फोकस गर्छ होइन, अलिकति ओल्डर एजको मान्छेहरूले चाहिँ प्र्याक्टिकल अनि एक्सपिरियन्सहरू चाहिँ उहाँहरूको चाहिँ इम्प्लिमेन्ट हुन्छ मार्केटमा। त्यो हुँदाखेरि मार्केट न टेक्निकलले चलिरहेछ न पुरानो माइन्डसेटले चलिरहेछ। बट पुरानो मान्छेहरू पनि टेक्निकलतिर चाहिँ बढी फोकस गरिरहेको भएर मार्केट चाहिँ एउटा लेभलमा कन्सोलिडेटेड भएको हो। आजभन्दा 2015-16 को पछिल्लो समयमा मार्केटमा ओन्ली लिस्टेड लिमिटेड कम्पनीहरू मात्रै थियो होइन। तर पैसाहरू चाहिँ एकदमै, पैसाको बहा चाहिँ एकदमै धेरै थियो कि किन भन्दा मार्केट ग्रो भइरहेको थियो, 120देखि 150वटा कम्पनी मात्रै पाइन्थे। त्यति बेला आइपिओ पनि तपाईँको सब्सक्राइब राम्रोसँग हुन्थेन, किन भन्दा मान्छेलाई त्यति चेतना थिएन। तर अहिले चाहिँ मान्छेलाई धेरै चेतना भइसक्यो। मान्छे अहिले कस्तो छ भन्दाखेरि आइपिओमा ओभर सब्सक्राइब अनि तपाईँको सेकेन्डरीमा चाहिँ मान्छे नै छैन कि। आइपिओ चाहिँ जति नै आओस् ओभर सब्सक्राइब हुन्छ, तर सेकेन्डरीमा आएपछि मान्छे नै छैन। भन्न खोजेको नेपालमा अहिले कस्तो छ, सबैलाई आइपिओबाट मात्रै पैसा कमाइ हुन्छ, सेकेन्डरीमा सप्लाई धान्न सक्दैन। कुनै कम्पनी अहिले तपाईँको 100% व्यक्तिमा 80% आइपिओ जुन खरिद भइरहेको छ नि, त्यो सेकेन्डरीमा बाई गर्ने हामीले नै हो। आइपिओलाई त कमाएकै छ, त्यो मान्छे कहिल्यै पनि सेकेन्डरीमा पार्टिसिपेट हुँदैन। भन्नु खोजेको अहिलेको माहौलमा हाम्रो नेपालमा चाहिँ डिमान्ड भन्दा पनि सप्लाई धेरै क्रिएट भएको छ होइन। आइपिओ सब्सक्राइब भइरहेको छ तर सेकेन्डरीमा त्यसलाई पचाउन सकिरहेको छैन। 100मा आइपिओ भर्छ, 700मा बेच्छ, त्यो पैसा कोही दराजमा गएछ, कोही वासिङ मेसिनमा गएछ, कोही कहाँ गएछ, त्यो पैसा आएको छैन। त्यही भएर एनआरएन भित्राउने के के कुरा भन्दा पनि हाम्रो नेपालमै हाम्रा कृषि साथीहरू, व्यापारिक साथीहरू जो निम्न वर्गका छन् उहाँहरूलाई पनि चेतना फैलाएर मार्केटमा ल्याउन सकियो भने चाहिँ कति राम्रो होला। त्यो मैले चाहन्छु कि अहिले चाहिँ त्यो माहौल हुनु पर्यो। त्यही भएर अब अहिले आन्दोलन हुने के के हुने कारण त्यो छुट्टै पाटो छ। आज अब म त भर्खरै अब सायद मन्त्र सर को को हुनुहुन्थ्यो, बस्यालसँग झगडा उहाँसँगै मेरो अलिकति डिबेट पनि पऱ्यो। उहाँले अब 2650 टप भनेर लगाइदिनु भयो, त्यहीँबाट डिबेट भयो। तर माहौल हामीले नेगेटिभ बनाउने होइन कि म त एकदमै पोजिटिभ। आज तपाईँ गएर एउटा यथार्थ मनले राख्नु, तपाईँ गएर एउटा डाटा एनालाइज गर्नु, ब्रोकरको बाइङ यति हेभी बाइङ छ तल, सबैले बाइङ गरिरहेको छ कि यो रेन्जमा। तपाईँलाई के लाग्छ, तपाईँको 2730 हामीले एनालाइज गर्दा गर्दै आन्दोलन भयो, 2450-60मा आयो, एउटा स्मार्ट मनी यहाँ इन्ट्री भएर 5, 6, 7 अर्बको पैसा 2-3 दिन भित्रिएर अहिले एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरेर ट्रेडरको लागि एउटा सेटअप बनाएर राखेको छ। त्यो सेटअपमा मैले हिजो 40 अङ्क पोइन्ट तल हुन्छ भनेर भन्दै गर्दाखेरि 35 अङ्क आयो। त्यो मैले बोले होइन, टेक्निकली बोले हो, किन भन्दा 200 पोइन्ट अथवा 180 पोइन्ट बढ्दा 40-50 पोइन्ट घट्छ। नेचुरल करेक्सन थियो, भोल्युम थिएन, तर तल्लो प्राइसमा मान्छेले खाइरहेको छ होइन। तपाईँको 1 बजेसम्म 2.5 अर्ब भएको भोल्युम लास्ट आवर्समा बढ्यो, किन भन्दा बाइङ त भएको छ, लास्ट आवर्समा मान्छेले डिस्काउन्टेड रेटमा खोजिरहेको छ। भोलि म्यानुपुलेट भएर 2550 पनि मैले देखिरहेको छु। तर यो एरियामा आएर भाग्ने होइन कि, मैले भने नि 50 घाटा खाने तर 200को टार्गेट लिएर बस्ने हो। त्यहीबाट पार्सली बाई गर्नुहोस्, रिस्क रिवार्ड चाहिँ अलिकति हेर्नुहोस्, अनि आफ्नो स्क्रिप्ट कुन क्याटेगोरीको हो त्यो हिसाबले हेर्नुहोस्। त्यो गर्नु भने एकदमै राम्रो हुन्छ। म त 3000को लेभलमा 2900को लेभलमा गएर किनाउने मान्छे होइन, यो लेभलमा म बेचाउने मान्छे पनि होइन। तर म्यानेज गर्नु, सर्ट टर्मको लागि घाटा खानु भने लङ टर्मको लागि एकदमै फाइदा हुन्छ। म कहिल्यै पनि भन्दिनँ कुनै पनि स्क्रिप्ट बढेर 50% बढ्छ भने 40% खानु ठुलो कुरो होइन, 15%देखि 20% खानु। तर त्यो पार्टिसिपेट चाहिँ हर तपाईँको बढ्दाखेरि हो, सेल गर्दाखेरि तपाईँ बढ्दाखेरि बढी सेल गर्ने, घट्दाखेरि धेरै बाई गर्ने, बिचमा चाहिँ नन ट्रेड गर्ने होइन। अनि इन्ट्राडे गर्नुभयो भने जस्तै तपाईँले आज किन्नुभयो, सुरुवातीमै किन्नुभयो, तपाईँले के लाग्यो मार्केट बढ्छ भनेर किन्नुभयो, बढ्यो, बढेपछि माथि गएपछि बेच्नु पनि पर्यो कि फेरि भोलि घट्छ अनि तपाईँले तल किन्नुहुन्छ, माथि बढ्छ, हेरे हेरे भयो। तपाईँलाई आज मार्केट घट्यो, घट्ने बित्तिकै बेच्नुभयो, माथि गएपछि फेरि किन्न पनि सक्नु पर्यो, भोलि कन्टिन्यू हुन पनि सक्छ ट्रेन्ड। त्यो चाहिँ आफूले पत्ता लगाउनु पर्छ, त्यति मात्रै हो। अरू चाहिँ मैले अहिले टप अथवा बटम भन्ने कुनै पनि स्थिति छैन यहाँ। अनि सबै टेक्निकलहरू मै राजा भन्नेहरू उहाँहरू पुरानो पुरानो खेलाडीको पछि पनि लाग्नु पर्दैन। तपाईँ आफ्नो स्ट्राटेजीलाई फलो गर्नुहोस्, आफूमा भरोसा राख्नुहोस्। तपाईँले कहिले काहीँ गरिरहेको, तपाईँ केही नजान्ने मान्छेले पनि राम्रो पोइन्ट पक्रिरहेको हुन्छ, अनि बाहिरको मान्छे पुरानो आएर कोही बोलिदियो भने त्यसको पछाडि लाग्यो भने आफ्नो स्ट्राटेजी खत्तम हुन्छ कि। त्यही भएर आफ्नो डिसिप्लिनमा आफै बस्ने हो, सही र गलत सिक्नेसम्म चाहिँ आफूले क्षमता बनाउने हो। जस्तै हाम्रो यहाँ अर्जुन सर हुनुहुन्छ, हामी यही ग्रुपमा भेट भएको, अरुण सर यही ग्रुपमा भेट भएको हो। कुनै कुनै मान्छेहरू चाहिँ मैले आज बसियल सरलाई के भने उहाँ मेरो एजको हिसाबले मात्रै गुरु भनिदिएँ मैले, किन भन्दा उहाँलाई धेरै कुराहरू थाहा छ, तर अलिकति उहाँले चाहिँ जुन हिसाबले हामीले क्वेसन एन्सर गर्दा अलिकति नराम्रो तरिकाले चाहिँ हुन्छ नि, अब यस्तो उस्तो बुझाउन नसकेर चाहिँ उहाँ राम्रो एकदम व्यक्तित्व राम्रो मान्छे हो। त्यही भएर मैले यहाँ अर्जुन सरको अस्ति कुरा गरेँ, उहाँले दुई तिनवटा स्क्रिप्ट दिनुभयो, ओहो सर तपाईँ त टपमा पर्नु भएछ भन्दाखेरि उहाँले अहिले कति कुराहरू गेन गरेर अहिले सँगै ट्रेड गर्दाखेरि उहाँको पोर्टफोलियो कति म्यानेज भएको छ। जुन मान्छेले आफूलाई चाहिँ आफूले निखार्छ नि त्यो मान्छे जहिले पनि राम्रो लयमा जान्छ कि भविष्यमा एकदमै राम्रो हुन्छ। मान्छे 3000मा किनेर 2500मा आएर अहिले बेच्नको लागि सर के गरौँ भनेर सोचिरहेछ, त्यस्तो चाहिँ नहोस्। अब 2500मा किनेर हामी 3000मा बेच्ने हो, त्यो सपना देखौँ, त्यति मात्रै हो। अनि आज चाहिँ हाम्रो अरुण सरको दारी चाहिँ हो कि
Thank you, thank you.
ए सरहरू यो यस्तो भयो के
हजुर हजुर
एचआरएलले कस्तो पर्फर्म गर्छ होला भन्ने विषयमा प्रश्न सोध्ने, अनि सरहरूले बरु मैले के सोचेर किनेको भन्ने कुरा मात्रै भयो के, त्यस विषयमा नै यसो जाउँ न भन्नु खोजेँ।
हजुर
यो क्षेत्र नै त्यस्तो क्षेत्र हो कि सबैले आफैले आफैलाई गुरु मान्छ कि।
एचआरएल मैले किनिरहेको छु सर, मैले एचआरएल 810 आज 15मा नै खाएँ होइन।
हजुर हजुर हजुर।
मेरो चाहिँ क्लियर कट स्ट्राटेजी 500मा आयो भने एभरेजिङ गर्छु म, 800मा खान्छु, 500मा आयो भने एभरेजिङ गर्छु, गयो भने 1000मा बुक गर्छु, त्यहाँभन्दा अरू म चल्दिनँ। म 820भन्दा माथि बाई नै गर्दिनँ, 800भन्दा मुनि बाई पनि गर्दिनँ। 800भन्दा मुनि तल आयो भने म सोध्छु पछि है, अब त्यही 15-20% घटेर आयो भने एभरेजिङ गर्छु, त्यही अनुसार गयो, नत्र म 980 फर्स्ट टार्गेट 900 980, अब त्यस्तै पनि बेच्दै गइन्छ कि फाइदा भयो भने त 10%भन्दा माथि पछि जाने फालिन्छ सिचुएसन हेरेर। यो चाहिँ एक्सपिरियन्सले भन्ने कुरा हो छविलाल सर।
ल
कस्तो हुन्छ भने यहाँ आफ्नो यो भित्र लुकेको प्रतिभा हो कि कहाँ किन्ने कहाँ बेच्ने, यो त हामीले एउटा सिक्रेट, यो हामीले यहाँ भने मात्रै हो। तपाईँले जति टिप्न सक्नुभयो त्यति प्र्याक्टिकल गर्दै गएपछि हुन्छ कि कुनै मान्छे 800मा किनेर 850मा बेचेर नि कमाउँछन्, कुनै मान्छे 800मा किनेर 1000 पुग्छ, 750मा आएर बेचेर नि गुमाउँछ। मार्केट त हो।
अलिकति हेम सर है, यहाँनिर एउटा क्वेसन यो तल आउनुभएको छ कि हाम्रो अमित रेग्मीजीको, 2-3 दिन अगाडि एचआरएल किनेको, आज सबैजनाको कुरा सुन्दा त डुबिन्छ कि जस्तो पो भयो त सर भन्नुभयो। होइन, त्यस्तो डुबिन्छ कि जस्तो कुरा त कहाँ भएको छ र? त्यस्तो कुरा त भएको जस्तो लाग्दैन एचआरएलमा।
ल सर्ट टर्म भन्ने 2-3 दिन अगाडि एचआरएल किन्नुभयो, मैले लास्ट ट्विस्टी किने हो, 800देखि 790मा खाएको, 845मा किन प्रफिट बुक गर्नु भएन, 850मा किन प्रफिट बुक गर्नु भएन?
हेम सर, हेम सर। हजुर
थियो त 50 रुपियाँ आएको थियो त 3 दिनमा, त्यही हेरेर ल्याएको थिएँ मैले पनि 800 810। गरेँ गरेन त्यो मेरो कुरा।
होइन, ठिक छ, उहाँले प्रफिट बुक गर्नु भएन भने नि केही छैन नि, उहाँको टार्गेटमा पुगेको छैन होला, गर्नु भएन कुनै ठुलो कुरो भएन, गर्नु भएन भन्ने कुरामा होइन।
आज 820मा
अब तपाईँले जस्तै यस्तो हुन्छ नि त, कसैले प्रफिट बुक गर्यो भने सबैले गर्नै पर्छ भन्ने पनि छैन। उहाँको टार्गेट त्यो कहाँ होला, त्यो टार्गेटमा पुगे छैन होइन, त्यो टार्गेटमा पुग्छ, पुगिहाल्छ नि।
छैन छैन,
त्यो तपाईँको आफ्नो स्ट्राटेजीमा बस्नु नि तपाईँ, त्यस्तो डराउनु पर्दैन नि। ल ठिक छ, हाम्रो एकछिन हाम्रो पिएसएन नेउपाने सरको कुरा सुनौँ।
यो क्षेत्र नै त्यस्तो क्षेत्र हो जो कोहीले आफूले आफैलाई गुरु मान्दै हिँड्नुपर्ने क्षेत्र हो क्या।
त्यो गर्नुपर्छ, आफ्नो आफ्नो स्ट्राटेजीमा बस्ने हो।
हजुर हो, एकदम
मैले अघि नै भने नि, तपाईँ आफ्नो आफ्नो लागि आफै हो कि। यता सुन्नु, तपाईँले अरूलाई गुरु मान्नु भने तपाईँले मार्केटमा कमाउनुहुन्न कि। त्यही हो, तपाईँको एकुरेसी मिल्नु पर्यो। तपाईँले अरूले सुनेर किन्ने नै होइन, अरूले सुनेर बेच्ने नै होइन, तर सबैको कुरा सुन्ने, सेन्टिमेन्ट बुझ्ने, अनि त्यही अनुसारले जज गर्ने हो। भोलि मैले गरेको कुराहरू एकुरेसी मिल्छ भने मेरै फलोवरहरू बढ्छ होइन, मेरै माइन्डसेटले जान्छन्, मलाई नै मान्छन्। भोलि मै गलत भयो भने यो हावा रहेछ, यसरी बोल्नु रहेछ भन्छ। तर आफैमा आफै तपाईँले भन्नुभयो नि सर, एकदमै सही सोच हो, आफैमा आफै गुरु हुनुहुन्छ। यो म भित्री मनले भने है, तपाईँहरूले जेसुकै भन्नु म तपाईँहरूको कुरै फलो गर्दिनँ, म आफैमा आफ्नो स्ट्राटेजीमा बसेँ भने हुन्छ। बिस्तारै बिस्तारै बुझिँदै गइन्छ।
मैले भनेको कुरा तपाईँ रिपिट गर्दै हुनुहुन्छ।
आफू भन्नाले आफ्नो सम्पत्ति हो, आफ्नो जिम्मेवारी हो। मेरो सम्पत्ति मैले गुमाउन चाहन्न कि। ल हावामा कोही जोसिएर गएर 10 लाख रुपियाँ गुमाउला, 10 लाख रुपियाँ हालेर 5 लाख रुपियाँ भएपछि त्यसले ठक्कर खाएपछि त्यो आफैले सोच्नुपर्छ कि त्यो कुराहरू, हो कि होइन?
त्यही एचआरएलकै कुरा गर्दाखेरि 780मा किनेर 848मा बेचेर आज 818मा किन्ने मान्छे मै छु।
अनि मैले त्यही भन्नु खोजेको, मैले कुनै दिन यो जेनजीको आन्दोलन नआए भए मान्छेहरू 900 भन्दा मुनि किन्न आतुर थिए, त्यस्तो स्टक हो है। अब अनि त्यसपछि पनि अलिकति प्र्याक्टिकली जाउँ, फन्डामेन्टली हिसाबले एचआरएल भनेको चाहिँ रिसेन्टली लन्च भएको कम्पनी हो, यसमा धेरै लाइबिलिटिज पनि छैन। तर सेक्टर वाइज चाहिँ अलिकति प्यानिक क्रिएट भएर चाहिँ यसमा अलिकति दुविधा आएको हो, तर फन्डामेन्टली चाहिँ राम्रै कम्पनी छ, त्यस्तो सप्लाई पनि बढाएको छैन, 4-4%ले चाहिँ तपाईँको बोनस पनि दिएको छ। अनि लास्ट हाइङ भनेको यसको 1100 छ, 1100मा फसेका मान्छेहरू इभन अहिले नबेचे पनि 1100मा किनेका मान्छेहरूलाई पनि वाक्स अथवा एभरेजिङ गऱ्यो भने उहाँहरू त्यो एरियामा गएर प्रफिट खान पनि सक्नुहुन्छ। त्यस्तो खालको स्टक हो। डराउनु पर्ने कस्तो स्टकमा हो भने कुनै स्टक 2000 पुगेर 1000मा झरेको भने त्यो अब थप 2000 नपुग्ला भन्ने मात्रै हो कि, तर 1000 पुगेर 800मा बसेको स्टकमा किन डराउनु भन्ने कुरा हो मेरो।
होइन, 2000 1000 भन्ने कुरै भएन, पर्सेन्टेज वाइज हिसाब गर्नुपर्छ। चाहे त्यो 200कै कम्पनी किन नहोस्, चाहे 5000को कम्पनी किन नहोस्, चाहे 50,000को कम्पनी किन नहोस्, पर्सेन्टेज वाइज कति पर्सेन्ट घट्छ त्यसमा चाहिँ जानुपर्छ।
हामीले पर्सेन्टेजको आधारमा हेर्ने हो, पैसामा रुपियाँमा हेर्ने नै होइन। एकदम सही कुरा छ।
हो, रुपियाँतिर गइयो भने कुरा अर्कै हुनसक्छ।
हो।
अब जीवन बिमा गर्ने, विकास ब्याङ्कतिर मुद्दती राख्ने काम गर्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन फेरि डेभलपमेन्ट ब्याङ्कले जीवन बिमाको स्किम ल्याइसके
मिलाएर बुझ्नु न,
ल्यायो भने त त्यो यस्तो हो नि त, फेरि डेभलपमेन्ट ब्याङ्कले चाहिँ कुनै न कुनै लाइफ इन्सुरेन्सहरूसँग चाहिँ आबद्ध हुनैपर्छ। त्यस्तो गर्दाखेरि फाइदा हुने त फेरि इन्सुरेन्सलाई नै हो।
मार्केटमा बसेर ब्याङ्कको स्किमको बारेमा कुरा गर्न त मिलेन नि त फेरि।
मिल्न त मिलेन, तर रिटर्नको हिसाबले चाहिँ कुरा गर्न मिल्छ फन्डामेन्टली।
हामी त के भन्थ्यो, टेक्निकल पण्डित भन्दै थियो क्यारे नेप्से ट्रेडिङले, त्यतैतिर गर्नुपर्छ आफूले आफैलाई। त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ अब मेरो भाषालाई तपाईँले कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्छ।
म त सबैलाई मिसाएर खाने बानी छ। के छ, केही भयो होइन। अब आज चाहिँ म मूर्ख भएको छु, एकदमै बाई गरेको छु मैले। अब मेरो लास्ट बाइङ हो यो। हाम्रो प्रचण्डजीको एउटा के आएको थियो, रेल छुट्यो छुट्यो भनेको थियो, म पनि त्यस्तै भएर आज चाहिँ अलिक हेभी इन्ट्री गरेको छु। अब ठिकै छ, मैले चाहिँ
त्यति साह्रो एग्रेसिभ नै हुने कन्डिसन चाहिँ छैन अझै नेप्सेमा।
छैन, त्यो मोमेन्टम चाहिँ छैन, बट मैले सर्ट टर्मको लागि चाहिँ के हो के हो, अब त्यस्तै त्यस्तै भएको छ मलाई चाहिँ। स्टक मेरो त्यस्तो छ कि स्टक
यहाँ शिव सरले पिपिएल हेरौँ न भन्नुभएको छ, त्यो पिपिएलको बारेमा के के छ सर? पिएस सर अब हेम सर के भन्नु?
पिपिएल सायद अस्ति झन् अस्ति बाइङ गरेको, अलिकति 2-3 दिन अगाडि बाइङ गरेकोले अस्ति सेल गर्नुभयो, हिजो करेक्सन आयो, आज बढ्यो, त्यति मात्रै हो। अब के भन्ने यसमा त, मलाई जहाँसम्म लाग्छ पिपिएल आज बढ्यो, हिजो करेक्सन आएर आज बढेको।
रेजिस्टेन्स एरियामा अब वेब एनालाइसिस गर्ने हिसाबले एबिसी प्याटर्न फर्मेसन गरिरह हो भन्छु म चाहिँ। अब धेरै रिस्क लिने ठाउँ चाहिँ छैन।
यहाँ त तपाईँको कस्तो हुन्छ भने बेच्नु नै बुद्धिमानी जस्तो लाग्छ मलाई चाहिँ।
ल सेलको सोध्नु भएको छ, सेल एसएचइएल सेल, सेलको बारेमा सोध्नु।
सेलरोटी ठिकै छ, ट्रेडिङ स्टक हो। बाई त छैन अहिले त, बाई त छैन। 40को यसको 40 मलाई याद छैन ठ्याक्कै, 40मा प्रफिट बुक गर्ने हो।
लेभल 7 पुग्ने भएपछि सेल दिनु परेको छ है।
कति छ त्यसको 40, आजको त्यसमा 40 प्राइस बढाउनु छ, ठ्याक्कै रेसिस्टेन्स होला 40देखि 50। कति छ यसको प्राइस? मैले दिउँसो हेरेको थिएँ, 40देखि 50मा बुक गर्ने।
के को सेलको?
हजुर, सेलको एससिएलई
सेलको रेजिस्टेन्स
त्यही 40देखि 50
307 दिउँसो,
रेसिस्टेन्टमै चलिरहेको छ नि अहिले,
कति हो, 200 हो कि 300 हो, मलाई थाहा भएन त।
रेसिस्टेन्टमै चलिरहेको छ अहिले 307 हो।
307, 307 दिउँसो।
300 प्लस त अब त्यसलाई तोड्यो भने जाला। मैले अहिले रेसिस्टेन्समा छ, त्यही भएर बाई गर्न अलिक मिल्दैन भन्न खोजेको हो।
अब यसलाई तोड्यो भने त्यो 320 21को छ अर्को।
अर्जुन सर हामी त थियौँ नि है त्यति बेला होइन? अर्जुन सरलाई कहानी थाहा होला नि आजको त है।
मसँग छ सर त्यो, यो मसँग छ के सर, यो स्टक मसँग छ पहिल्यैदेखिको।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल अभियानको थाहा छ भने अभियानको भनिदिनु त, अभियानको भनिदिनुहोस् भन्नुभयो यहाँ हाम्रो एएजीले।
आज अलिक सेल गर्न खोजेको थिएँ, प्रफिट भएन।
अभियान अलि मेरो मैले हेरेको छैन सर, हेरिदिनु तपाईँले।
पनि रेजिस्टेन्स एरियामै छ।
मैले चाहिँ त्यही हो, फर्स्ट माइक्रो फाइनेन्सलाई चाहिँ आज अथवा भोलि प्रफिट बुक गर्दा राम्रो हुन्छ भनेर को कोलाई भनेको थिएँ आज, त्यति मात्रै हो। त्यसले आज सर्किट हानेको रहेछ होइन?
अभियान ठ्याक्कै सप्लाई जोनमै रहेछ, अब प्रफिट बुक एरियामै छ, अब हेरेर गर्नु न। अब तपाईँलाई बेच्नुहोस् भन्यो भने फेरि ब्रेकआउट गरिदिएला, त्यहाँ तपाईँले हेर्नुहोस् टिएमएसमा राम्रोसँग हेर्नुहोस्, सेल आएको छ भने बेच्नुहोस्, अब ब्रेकआउट गर्ने खालको छ भने होल्ड गर्नुहोस्, त्यही हो। यस के 300 प्लस भन्नुभयो, के 300 प्लस? ए त्यो सेलको भन्नुभयो होला। अनि दोर्दी भन्नुभएको छ, दोर्दीमा
होइन, जान्छ, फर्स्ट सेकेन्ड थर्ड हुँदै जान्छ। अब मार्केट पोजिटिभ हुनु पर्यो। अब भोलि चाहिँ ग्रिन क्यान्डल मेरो आफ्नो एनालाइसिसमा अथवा हाम्रो एक्सपेक्टेसन एनालाइस होइन, मार्केटभन्दा हामी माथि होइन, भोलि ग्रिन हुनुपर्छ कि त्यति मात्रै।
दोर्दीको कुरा गर्दाखेरि दोर्दीले एउटा रेसिस्टेन्ट, हजुर
दोर्दी त वेटमै छ। दोर्दी अब 45लाई ब्रेकडाउन गरेसम्म होल्ड गरेर राख्नुहोस्।
रेसिस्टेन्ट हजुर
दोर्दी 70 80 80सम्म फेरि जाला जस्तो छ। त्यसैले त्यो अहिले 55लाई ब्रेकडाउन गरेर राख्छ। 45लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि तलै जान्छ। 45लाई सपोर्ट गरुन्जेलसम्म तल जाँदैन, माथि नै जाने हो दोर्दी।
45मा सपोर्ट छ। ल नवराज सरले भनिदिनु भयो त्यसको, thank you.
अब त्यो के अरे सेलको अघि जुन भन्नुभएको थियो, सेलको अघि जुन भन्नुभएको थियो, आज सेल 300लाई ब्रेकडाउन दिनुपर्ने दिएन। किन दिएन भने अब भोल्युम राम्रो आयो, 6 लाखको ट्रान्जेक्सन भएको छ। त्यसैले अब सेल भोलि मार्केट अलिकति बढ्ने हो भने 20 क्रस गरेर फेरि सेल आउन सक्ने प्रोभाबिलिटी छ।
सम्भावना सेलमा हुने प्रोभाबिलिटी।
आज 11सम्म गएर 306 7 6 7सम्म बस्यो।
यहाँ त क्वेसनको त वैरो लगाइसकेको रहेछ त।
अरुण सर,
एलइसी
तेल घट्यो
यो शिवम
ए हजुर
मस्तै।
सिमेन्टलाई कसरी हेर्नु भएको छ?
हजुर,
हाम्रो अरुण स्टक टक लाइभ सर हुनुहुन्छ नि, उहाँलाई सोधे।
हजुर शिवमले सर ब्रेकआउट गर्न खोजेको रहेछ आज, तर चाहिँ आज त्यो मार्केट घटेको भएर होला सेल आएर रहेछ। तर अब यसको अब बिजुलीको बत्तीको पैसाको यताउति कारण अनि फेरि तपाईँको अब यो भयो, अब यो त बढ्नुपर्ने हो जस्तो लाग्छ मलाई त, यसले ब्रेकआउट दिनुपर्ने जस्तो लाग्छ।
यसको तपाईँले लाइभमा कतिको वाच गर्नुभयो मलाई थाहा भएन। यसको प्याटर्न कस्तो देखिया छ भने बेचेको जस्तो देखिया छ।
मैले गरेको छैन सर।
बाई अर्डर राख्छ 10,000, 15,000, 20,000, 25,000 गर्दै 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 अर्डर राख्छ, 500 किता दियो भने हटाइदिन्छ।
आजको क्यान्डलले त बेचेकै देखाउँछ त्यो त अब एकदम स्पष्टै।
दिनभरि त्यही स्ट्राटेजीमा बसिरहेको छ त्यो।
हजुर, मैले त्यो लाइभमा त हेरेको छैन सर, लाइभमा हेरेको छैन। त्यो क्यान्डल हेर्दा चाहिँ अब ब्रेकआउट गराएको थियो आज, ब्रेकआउट गराएर ब्रेक इन भएको छ, ब्रेकआउट गराएर ब्रेक इन भएको छ।
मैले आज दिनभरि हेरेँ त्यसलाई। हो, त्यो फोर्सफुल्ली ब्रेकआउट गराएको छ, तर ब्रेकआउट गराउँदा पनि त्यसको क्यारिकेचर चाहिँ त्यस्तो देखिएछ कि
अब यो तपाईँको भोलि तल आउनै सक्छ। हजुर, त्यो हो भने सेल पनि भएको हुनसक्छ, त्यसलाई राम्रोसँग हेर्नुपर्छ।
अर्डर राख्छ, त्यो अर्डर म्याच हुन नपाउँदै सानो कितामै उसले क्यान्सल गरिदिन्छ।
हजुर, त्यसलाई डिटेलमा हेर्नुपर्छ सर त्यस्तो हो भने।
पिएनएस सर, तपाईँको शिवम कस्तो भने यति स्मार्ट प्लेयरहरू छ कि यसमा तपाईँलाई थाहा छै थाहा छैन, 1.5 वर्ष पहिला 800को रेन्जमा हिँडेको मार्केट हो।
प्लेयरको नाम पनि थाहा छ,
प्रमोटर सेयर पछि यति थला परेको शिवम कोही मान्छे पनि निस्किन सकेको छैन कि।
अहिलेको प्लेयरको नाम पनि थाहा छ कि मलाई।
एचआइडिसिएल सोध्नु भएको छ, एचआइडिसिएल पी। हजुर, हाम्रो राजु सरको हट पनि ब्ल्याक भएछ, यसलाई रेड बनाउनु।
त्यही भएर शिवम चान्स पायो भने फेरि जान्छ, फेरि शिवम चान्स पायो भने फेरि जान्छ, किन भन्दा एकचोटिको प्यानिक सेलिङ यसले सहिसकेको छ। तर मान्छेहरू त्यही हो, प्रत्येक स्विङलाई चाहिँ अपर्च्युनिटी लिएर चाहिँ यहाँको प्लेयरहरूले चाहिँ थोरै थोरै पार्सली एक्जिट गरिरहेको छ। तर हामी 10-15% 20% टार्गेट राख्नेलाई चाहिँ शिवम is good choice भन्छु म।
हजुर, हो, एचआइडिसिएल पीको बारेमा सोध्नु भएको छ।
मैले असारमा 530मा किनेर साउनमा 680-90तिर बेच्न सफल भएको थिएँ।
हजुर हजुर हजुर,
फेरि अस्ति 570मा किनेको थिएँ। आज यसो दिनभरि बसेर हेरेको फ्री टाइममा त्यस्तो देखियो कि।
अब यस्तो हुन्छ सर त्यहाँनिर।
पिएनएस सर, एउटा कुरा तपाईँलाई थाहा छ, यो प्रमोटर सेयर पछि जुन यसको रियल प्राइस, मतलब प्रमोटर पहिलाको प्राइसबाट यति खस्दाखेरि इभन कसैले, इभन प्रमोटरले नि एक्सपेक्ट गरेको थिएन कि यति धेरै खस्ला भनेर। अहिले चाहिँ यो प्यानिक प्राइसमा आएको हो कि शिवम चाहिँ, मतलब जुन बटम प्राइस छ, कसैलाई पनि प्रमोटरले कसैले पनि सेल गर्दैन कि अहिलेको जुन तपाईँको अहिले चलिरहेको प्राइस 500 भन्दा मुनि चाहिँ कोही पनि तपाईँको घोराइ 400 300मा चल्छ भने Shivam far better than the होइन अदर्स भने जस्तो शिवमलाई त लान्छ कि एउटा रेन्जमा। त्यही भएर मैले चाहिँ सर्ट टर्मलाई चाहिँ मार्केट ट्रेन्ड राम्रो हुँदाखेरि चल्ने भनेको यही नै हो, शिवम भनेको चल्ने भनेको यही नै हो। यसको प्रोडक्सन पनि राम्रो छ अनि एभ्री प्रोजेक्टमा तपाईँ जहाँ जानु यसको चाहिँ ग्रेड मेसिनहरू छ क्या, तपाईँको जहाँ पनि प्रोजेक्टहरू हुन्छ शिवमले टेन्डर पारिरहेको हुन्छ। यो बाह्य कुरा भए पनि होइन, तपाईँ सुरुङ मार्गदेखि लिएर जहाँसुकै होस् होइन
अनि प्रमोटरकै कुरामा तपाईँलाई म कुरा काटेँ। प्रमोटरकै कुरा गर्नुहुन्छ भने मैले यसभन्दा अघिल्लो टाइम असारमा बाई गर्दाखेरि 530मा बाई गरे हो। त्यति बेला पनि 28बाट रेगुलर शिवम चाहिँ बेचेको बेचै थियो कि प्रमोटरले।
भने प्रमोटर त एभ्री तपाईँको गेन 10 to 50% तिनीहरूले सप्लाई दिन्छन्, तर एकैचोटि दिँदैन कि उनीहरूले, फ्रिक्वेन्ट फ्रिक्वेन्ट गरेर दिन्छ। त्यही भएर हामीले सपोर्टमा किन्ने, रेसिस्टेन्टमा बेच्न सकियो भने डाइरेक्ट डबलको अपेक्षा नराख्ने, यसैमा हो कि माहौल तपाईँको बिग्रिँदा तलै आउँछ, माहौल बढ्दाखेरि माथि नै जान्छ। मैले भन्नु खोजेँ त्यति मात्रै, तर
ट्रेडर भनेको त 2% पनि धेरै हो।
धेरै हो। अनि शिवम चाहिँ पोटेन्सियल इन्भेस्टमेन्ट गर्ने कम्पनी चाहिँ होइन, किन भन्दा इन्भेस्टर जुन यसमा लागेका मान्छेहरू होल्डरहरू छन्, they are so smart and त्यो त्यस्तै त्यस्तै भने जस्तो हो कि, त्यही भएर चाहिँ गुरु त्यही हो।
ग्रुप राम्रो छ।
होइन, म चाहिँ शिवम चाहिँ कस्तो भने एउटा तपाईँको सिजनल ट्रेड गर्ने खालको देख्छु कि म चाहिँ त्यो चाहिँ सिजनल तपाईँको मैले यसो हेरेर सरस्वती हेरेर चाहिँ यस्तो लङ टर्म भन्दा पनि सिजनल खालको ट्रेड चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यसमा।
हो। यसको चाहिँ कस्तो देखिएको छ भने जस्तो बोनस सिजनमा चाहिँ प्रत्येक वर्ष बढेको देखिन्छ।
हो,
त्यो इनसाइडर हुन्छ कि म्यानेजमेन्ट नै पुरै लिङ्केज छ कि त्यसमा। त्यो त तपाईँ हामीले बुझ्ने कुरा हो, भन्ने कुरा होइन। जसले यसको बिहेभियर बुझे उसले त कमाउँछ नि शिवममा, यसको बिहेभियर बुझ्ने मान्छेले कमाउँदैन।
होइन, मैले भने त अस्ति 530मा किनेर 680-90मा बेचेर फेरि 570मा अस्ति किनेको छु।
यहाँनिर 193जना भ्युवरहरू हुनुहुन्छ। हाम्रो यो सानो गोल छ कि यसमा, यो धेरै ठुलो छैन, एउटा 30 कोइन, त्यो 30 कोइनको छ अनि एउटा 20 कोइनको गोल छ। यसो यो गोललाई पनि यसो पुरा गरिदिनु होला है, कोइन छ भने होइन, भएकोलाई मात्रै भने है फेरि मैले। हजुर, यो एचआइडिसिएल पी हेरिदिनुहोस् न भन्नुभएको छ, के सर यो एचआइडिसिएल पीको?
सबैजनालाई फलो गर्नुभएको रहेछ, मलाई चाहिँ एकजनाले पनि फलो गर्न पाउनु भएको रहेछ, किन यस्तो?
त्यही त जिरो जिरै छ, किन यस्तो गर्नुभएको? ल सबै 185जना हुनुहुन्छ, ल सबैले फलो गर्नु त एकचोटि गेस्टमा भएको साथीहरूलाई हाम्रो पिएसजीको जिरै छ, अरू अलिअलि छ होइन, सबैले फलो गर्नु।
यस्तो छ, आइडी पहिला के अरे प्राइभेट
प्राइभेट एकाउन्ट।
तपाईँकोमा ए प्राइभेट होला कि गर्न नमिलेर होला, होइन हेरौँ है त, ट्राई गरौँ।
हुनु पऱ्यो कि हो, प्राइभेट छ उहाँको आइडी, त्यही त।
प्राइभेट हुँदैमा गर्न नमिल्ने भन्ने त हुँदैन।
ए प्राइभेटमा मिल्दैन सर, तपाईँ पब्लिक बनाउनु पर्छ,
मिल्दैन, मिल्दैन, हजुरलाई मिल्दैन।
तपाईँको प्राइभेट छ एकाउन्ट, त्यसले गर्दा फलो हुँदैन सर।
पब्लिक बनाउनु,
यो नयाँ नियम आएछ टिकटकमा।
पब्लिक बनाउनु पर्यो।
होइन सर, पुरानो नियम हो यो।
होइन पहिल्यैदेखि हो सर, पुरानो नियम हो यो।
हो र?
हजुर तपाईँको पब्लिक बनाउनु पर्छ अनि मात्रै फलो गर्न मिल्छ।
ठिक छ ठिक छ।
तपाईँले फलो गर्नुभयो भने मात्रै फलो ब्याक हुन्छ, तपाईँलाई फलो गर्न मिल्दैन।
यो एचआइडिसिएल पीको हेरिदिनुहोस् न भन्नुभएको छ कि पिएस सर के छ भनिदिनुहुन्छ कि?
यसको सपोर्ट जोनतिर
म्युट हुनुभयो भन्दा एचआइडिसिएल पीको चाहिँ तपाईँको एकछिन वेट गर्नु होला, मैले यहाँ चार्ट हेर्दा चाहिँ अलिकति वेट गर्नु होला, लगभग सपोर्ट जोनतिर आइपुग्न लागेको छ। बिस्तारै बिस्तारै गर्दा पनि हुन्छ, 80 75 80तिर गर्नु होला। पिएसआरको के भयो त्यहाँ? नेट प्रब्लम भयो सर।
80तिर हेर्दा चाहिँ हुन्छ यसलाई
हजुर हजुर हो, मैले त्यही भन्दै, तपाईँको अघि नेट प्रब्लम भयो जस्तो।
होला।
अनि त्यसपछि एलइसी भन्नुभएको छ, एलइसीको बारेमा केही भनिदिनुहुन्छ कि? फेरि उहाँको नेट प्रब्लम भयो, ल ठिक छ म हेरिदिन्छु। एलइसीको तपाईँको यो लगभग यसले चाहिँ सप्लाई जोनको एरियामा।
म यस्तो हुँदो रहेछ कि तपाईँको यो मोबाइलबाट आइरहेको छु, चार्टमा जाने बित्तिकै यता साउन्ड अफ हुँदो रहेछ कि।
हजुर हजुर ए ए ए ठिक छ सर, ठिक छ। एलइसीको मैले हेरेँ, चार्ट हेरिसकेँ। यो तपाईँको सप्लाई जोनको नियर पुगेर चाहिँ सेल आएको छ। अब यसलाई तपाईँले वेट गर्नु न, यसको 190,
अझै 10 रुपियाँ जति हेर्दा हुन्छ।
हजुर हजुर हो, ठ्याक्कै 10 रुपियाँ, 190 ठ्याक्कै 10 रुपियाँ, 10 रुपियाँ तल चाहिँ हेर्नु न। अनि अर्को अपीको पाउनु चाहिँ
अबीमा पनि त्यस्तै छ।
अपीमा पनि ठ्याक्कै 10 रुपियाँ जति तल, 10 रुपियाँ तल जति हेर्नु होला, सपोर्ट छ। अर्को बिएचएल भन्नुभएको छ, बिएचएल के छ, बिएचएलको हेरौँ। बिएचएल 183मा रहेछ, एक सय यो पनि ठ्याक्कै 10 रुपियाँ तल छ यसको, 10 रुपियाँ तल हेर्नु होला। अनि अर्को बिएफसी 455, 455 यतातिर तपाईँको प्रफिट बुक जोनमा पुगेर यो सेलमा आएको छ। यसको 425देखि 30मा सपोर्ट छ। टिपिसी भन्नुभएको छ, टिपिसीको एकछिन है, यो टिपिसी लिउँ। नेट पनि कति स्लो भएको,
ऊर्जा भन्नुभएको छ, ऊर्जालाई 220तिरबाट बिस्तारै किन्दा हुन्छ।
मेरो यहाँ चार्टै खोलेन राम्रोसँग, नेट स्लो भएर। टिपिसीको नि हेरिदिनुहुन्छ कि?
पिसीलाई पनि 300तिर बाई रेन्ज कुर्दा हुन्छ।
अर्को आइजिआई भन्नुभएको छ,
नन लाइफ त म हेर्दिनँ है, अहिले माहौल अझै तातेको छैन। म नन लाइफको, लाइफको चाहिँ राम्रै छ।
म हेरिदिन्छु।
नन लाइफमा अझै सम्हालिन गाह्रो छ, अझै आन्दोलन हुने भन्दैछ, अब त्यसलाई चाहिँ ख्याल गर्नु होला। नत्र स्टक वाइज जाने हो भने त बाई लेभलमा अलमोस्ट स्टकहरू नन लाइफको सबै बाई रेन्जमा आइसकेको छ। अब आरएसडी एमडिटी हुलदङ्गा हडताल तथा आतङ्कवाद जोखिम भन्छ के अरे नन लाइफमा, त्यसले चाहिँ इफेक्ट पार्न सक्छ, अझै पनि सम्भावना देखिन्छ।
हजुर
त्यो हुँदाखेरि ख्याल गर्नु होला।
सपोर्ट जोनमा यसो हेर्नु न, वाच गर्नु।
नन लाइफको अलमोस्ट स्टकहरू सपोर्टमा आइसकेको छ, इभन इन्डेक्स पनि सपोर्टमा छ।
होइन सपोर्ट ब्रेक गर्छ गर्दैन त्यो हेर्नु पर्यो।
हो,
भोल्युम गतिविधि कस्तो हुन्छ।
त्यसको लागि अब पर्सिको हिँडा काठमाडौँ प्लस मङ्सिर 7 गतेको हाम्रो पर्साईजीको आन्दोलनले के गर्छ भन्ने कुरा हो।
एएचपिसी हजुर, एएचपिसीको पनि लगभग त्यस्तै नै होला। एएचपिसी ठ्याक्कै 10 रुपियाँ 20 रुपियाँ तल रहेछ, 70को एरियातिर हेर्नु।
एचपिसी अपीलाई एउटै रेन्ज कुर्दा हुन्छ, फरक पर्दैन, 1-2 रुपियाँ तलमाथि होला।
अर्को आइएलआई भन्नुभएको छ, आइएलआई भनेको आइएमई लाइफ होइन। आइएलआईको सपोर्ट लगभग सपोर्ट ब्रेक भएको छ नि त आज एउटा 400, अब 10 रुपियाँ तल रहेछ अर्को सपोर्ट। फटाफट कुदाउनु भएको छ। नेस्टो भन्नुभएको छ, समता नेस्टो, ए धेरै पो आइरहेको छ यहाँ त। नेस्टोको केही छ सर थाहा छ?
हेरेको छैन, रोक्नु है।
सपोर्टकै नियर रहेछ नेस्टो पनि, 1483 रहेछ। अब यो सपोर्ट ब्रेक हुन्छ कि हुँदैन हेर्नु न, नत्र तल अर्को सपोर्ट तलै छ।
सपोर्टमै छ, यसलाई ख्याल गर्नुपर्छ।
यो सपोर्ट ब्रेक भयो भने वेट गर्नु, अर्को सपोर्ट अलिक तलै छ।
हो,
अर्को इएचपिएल भन्नुभएको छ, इएचपिएलले सपोर्ट ब्रेक गरेर ब्रेक इन भएको रहेछ। यसको लक इन भर्खर खुल्या छ, यसलाई अलि चाहिँ गर्नु पर्ला, अलि हतार नगर्दा पनि होला, भर्खर लक इन खुल्याले।
इएचपिएल सोध्ने साथीलाई चाहिँ म के भन्छु भने बिएचएल, दोर्ती, आरएचजिसिएल, त्यसपछि हाम्रो कुन को ल्याएको थियो सिएचएल, यी स्टकहरूमा जस्तो क्यारिकेचर देखिएको थियो यसमा पनि त्यही सिम्टम्स चाहिँ देखिएको छ। त्यही भएर यसलाई हतार चाहिँ नगर्दा राम्रो भन्छु मैले।
वेट गर्नु होला, किनभने भर्खर खुल्याएको छ कि लक इन, के हुन्छ ठेगानै हुँदैन।
हो,
फेरि तपाईँको माहौल पनि राम्रो छैन नि अहिले। तपाईँको अब बजार बुलिस भए भए अलिकति त्यस्तो हुन्थ्यो, माहौल पनि राम्रो हुन सक्थ्यो। अस्ति नै तपाईँको बजार बुलिस भएको बेलामा अनलक भएको केही स्क्रिप्टहरूले अब माथि गएको पनि थियो, नगएको होइन। तर अब यो बेरिस अथवा यस्तो साइडवेज भएको बेलामा त्यस्तो हुँदैन, त्यही भएर वेट गर्दा राम्रो। समता भन्नुभएको छ, समताको हेरे जस्तो लागेको थियो। समता
समता राम्रो छ।
यो नेट पनि कति स्लो भयो आज।
समता टेक्निकल्ली हेर्ने हो भने बाई रेन्जमै छ। अब सपोर्टमै भएको हुँदाखेरि अब नेप्सेमा डिपेन्ड रहन्छ यसको चाहिँ, सपोर्ट ब्रेक गर्छ या गर्दैन नेप्सेमा डिपेन्ड रहन्छ।
यो सपोर्ट तोड्यो भने फेरि अर्को सपोर्ट ब्रेक गर्यो। यो चाहिँ तपाईँले नेप्सेको ऊ पनि हेर्नु पर्यो, अहिले हतार गर्नु भएन। नेप्सेले कन्फर्मेसन दियो भने अनि त्यसपछि यसमा पनि विचार गर्दा ठिक होला।
टिटिएल भन्नुभएको छ, टिटिएलको चाहिँ एकचोटि लो खान्छ कि जस्तो देखिन्छ, इभन सपोर्ट रेन्जमा चाहिँ छ।
हजुर, सपोर्ट त सपोर्ट रेन्जमा छ। यसको लो भनेको कति हो? 675 हो क्या? 75 जस्तो, 75.38 जस्तो देखाएको छ।
680तिरको लो छ, त्यसलाई ब्रेक गर्ने जस्तो देखिन्छ है।
यो क्यान्डल तपाईँको यो लो खायो भने तल क्यान्डल पनि पुग्न सक्ला त 65। ठिकै छ, यसलाई अलिक वेट गर्नु न। आइएचएल भन्नुभएको छ, आइएचएल के छ सर, के थाहा छ?
लो क्याप हो, राम्रै छ। अब यदि नेप्से साइडवेज जान्छ भने लो क्यापको भन्नै परेन, दिन आइहाल्छ, होइन भने लो क्यापलाई बाई बाई गर्दा राम्रो।
490देखि 497सम्मको सपोर्ट रहेछ। सिक्लेस के आइएचएल भन्नुभएको छ अर्को। रिडी माथि धेरै गइरहेको छ। सम्पदा एनजिपिएल धेरै छिटो कुदेछ।
एनजिपिएलको केही थाहा छ सर?
एनजिपिएल सपोर्ट रेन्ज ब्रेक गरेर बस्या हो होइन, तल चाहिँ होइन माथि चाहिँ। अब फेरि पनि त्यतितिर आउँदैछ, बिस्तारै हेर्न सकिन्छ। 370तिर चाहिँ राम्रो सपोर्ट छ, त्यतातिर हेर्दा हुन्छ।
सम्पदाले चाहिँ आज ब्रेकआउट गरिहाल्छ। यसलाई ब्रेकआउट गरेपछि अर्को तपाईँको 1050तिरको देखिन्छ अर्को रेन्ज। यदि अब सस्टेन भयो भने भोलि यहीँ सेल आयो भने फेरि अर्कै कुरा हो। अर्को शिवम अघि नै हामीले त्यत्रो कुरा गरिहाल्यौँ। अनि जिबिबिएल गरिमाको के छ?
गरिमा त भर्खर बोनस एडजस्ट भएको छ, अब यसलाई कन्सल्टेसन हुन दिनु,
केही दिन होल्ड यो कन्सेप्ट हुन दिनु।
एक दुई हप्ता कन्सल्टेसन भइसकेपछि बल्ल हेर्न सकिन्छ। अहिले तत्कालै रिस्क लिन सकिँदैन यसमा।
360देखि 375सम्मको जोन रहेछ यसको डिमान्ड जोन।
बोनस एडजस्ट भइसकेपछि जुनसुकै सेयर पनि एउटा कन्सल्टेसन फेजमा जान्छ, त्यो भने स्टप लस पोइन्ट पनि हुनसक्छ, सपोर्ट जोनमा पनि बस्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ।
अनि आरएसडिसीको के छ? सपोर्टमै आएर छ भने
माइक्रो फाइनेन्स त अलमोस्ट सपोर्टमै छ।
सपोर्टमा छ। अब यसलाई ब्रेक गऱ्यो भने योभन्दा तल फेरि अलिकति तलै छ। यसलाई यो बजारको माहौल अनुसार हेर्नुपर्ने हुन्छ, एफसिएलआईको माहौलमा भर पर्ला।
हो,
जेबिएलबी के अरे जेबिएलबी हो, जेबिएल बिएचडिसी पनि भन्नुभएको
जेबिएलबी राम्रो छ, सपोर्ट जोनमै बसेको छ। यसलाई चाहिँ बिस्तारै 1000 किता किन्ने हो भने 100 किताबाट सुरु गर्न सक्नुहुन्छ।
छ। एनएलआइसीको बाइजोन भन्नुभएको छ हाम्रो अमित रेग्मी सरले।
एनएलआइसीको 780 800।
780 800। त्यसपछि हाम्रो बिएचडिसी भन्नुभएको छ हाम्रो सन्तोष सर।
लो क्यापको तपाईँ नै भन्दैन, म हेरेको छैन अहिले।
बिएचडिसीले ब्रेकआउट दिएको रहेछ। अब यसलाई 558 580देखि 600सम्म जान सक्छ, वाच गर्नु न। ब्रेकआउट दिएको छ, राम्रो क्यान्डल बनेको छ। जेबिएलबी भनेको लघुवित्त,
जेबिएलबी त भइसक्यो,
ए जेबिएलबी भएको ए जीवन विकास भएको र।
सपोर्ट जोनमै छ। 1000 किताको टार्गेट हो भने 100 किताबाट सुरु गर्न सक्नुहुन्छ, बिस्तारै किन्नुहोस्।
अनि
नमस्ते।
फन्डामेन्टल्ली पनि राम्रो।
रिडीको बारेमा हजुर नमस्ते। हजुर
त्यो एसियन लाइफको मैले हिजो उ गरेको थिएँ, आज त राम्रै घट्यो हजुर। त्यो कति तलै झर्छ कि हो?
हिजो के किन्नु भएको थियो?
हजुर।
480तिर सपोर्ट छ, त्यो अब त्यहाँ हेर्नु न, त्यो सपोर्ट तोड्छ कि तोड्दैन, नजाला त्यो सपोर्टमा थामिन्छ कि।
त्यो त्यहाँभन्दा तल झऱ्यो भने त यो त 40-45मै आउने होला नि फेरि।
झऱ्यो भने वेट गर्नु न, चुप लाएर बस्नु, अनि तल आयो भने किन्नु।
आउँदैन, 70-65मा थेगेर यो फर्किन्छ।
ए।
तपाईँको त्यो झऱ्यो भने चुप लाएर बस्ने, अनि तपाईँको कन्फर्मेसन आउँछ अनि किन्ने कि।
ए हस्।
70-65 हेर्नु, मजाले किन्दा हुन्छ।
होइन, राइट पनि बाँकी छ है, राइट पनि लिस्टिङ हुँदैछ है, भइसक्यो, भोलि पर्सि खातामा आउँछ।
सिक्लेस
चाहिँ अलिक तलै हेर्नु है।
ए यसको राइट लिस्टिङ रहेछ।
अहिले त्यस्तो डराउनु पर्ने अवस्था छैन, यो लोमै बसेको छ, अल टाइम लोतिरै। त्यो हुँदाखेरि राइटको लागि डराउनु पर्दैन। 10-20 रुपियाँ तलमाथि
42%
सिक्लेस पनि
फरक कुरा हो।
हो सर, 42%,
सपोर्टमा आउनु लागेको छ, 610तिर हेर्नु न सिक्लेस।
42% राइट हो है।
रिडी भन्नुभएको छ, रिडीको
ऋणी 220देखि 210को रेन्ज हेर्नु, राम्रो छ।
ठिक छ। अर्को तपाईँको एलबिबिएल,
एलबिबिएल राम्रो छ, 470 65को रेन्ज पाउनुहुन्छ भने मजाले किन्नुहोस्।
त्यसपछि अर्को एफएमडिबिएल मिठो बढेको छ के होला भन्नुभयो।
एफएमडिबिएल त कहानी छ। आज म हेर्दा हेर्दै सर्किट लगाइदियो, म बाहिर अर्डर राख्छु भन्दा भन्दै खाइदिइहाल्यो।
अर्को एमडिबी।
एमडिबीलाई भन्दा एक्सललाई फोकस गर्नुहोस्। फन्डामेन्टल्ली त एमडिबी राम्रो छ, प्लेयर चाहिँ एक्सलतिर गएको छ।
एक्सल त आज नेगेटिभ आएन,
हिजो पोजिटिभ थियो।
यसमा त खेलाडी छिरेको छ क्या?
एमडिबी पनि नराम्रो छैन।
सिडिबिएल
हिजो जति किनेको थियो त्यति सेल गर्न पाएन नि त होला आज एक्सलमा।
एक्सल 10% बढ्छ भने एमडिबी पनि 8% बढ्ने स्तर
एक्सलमा के सेल गर्न पाएको छैन भने त फेरि त्यसले माथि लिएर गइहाल्छ नि त्यो उसले।
मजाले।
बाइङ कति थियो त्यो उसको, सेल कति गर्न पायो आज? सेल पर्सेन्टेज उसको कम छ भने त फेरि
लान्छ लान्छ कति लान्छ भन्ने कुरा
बाइङ थिएन हौ, सानो कित्ताले उडाएको हो हिजो।
माथि लिएर गइहाल्छ एक्सललाई। ए सानो किताले ए लास्टमा उडाएको।
हो, लास्ट सेकेन्डमा लग्यो।
लास्टमा उडाएको छ।
ए लास्टमा उडाएको त अलिक रिस्क नै छ, अलिकति हेर्नै पर्छ।
अर्को सोध्नु भएको छ एनएमआइसी, ल एनएमआइसी एचपिपिएल पनि सोध्नु भएको छ त। एनएचए कति गइसकेको छ?
एचपिपिएलबाट एक्जिट हुँदा राम्रो।
एनएचपिसी बाइजोन भन्नुभएको छ, बाइजोन एनएचपिसी ल यो बाइजोनै भइगयो।
एनएचपिसी बाइजोनमै छ, 10 रुपियाँ जति हेर्न सक्नुहुन्छ हजुर।
अनि त्यसपछि अब अर्को आयो एलआइसिएन।
एलआइसिएन राम्रो छ, अझै 20देखि 50 रुपियाँ हेर्न सक्नुहुन्छ बाइजोनलाई।
अर्को तपाईँको एनएमआइसी, एनएमआइसी भन्नुभएको छ।
एनएमआइसी हेरेको छैन, तपाईँ हेर्दैन।
एनएमआइसी ल म हेरिदिन्छु।
हजुर गर्दै गर्नु, म एकछिन खाना खान्छु।
हस् हस्, एनएमआइसी तपाईँको लगभग सपोर्टतिरै आएको छ एनएमआइसी। यहाँ हेर्नु नि, यहाँबाट ब्रेक गर्छ गर्दैन, सपोर्टमै आएको छ। अर्को एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसिया, एनआइसी एसियाको के छ हाम्रो सञ्जय सरलाई थाहा होला यसको बारेमा। एनआइसी एसिया
हजुर चार्टमा हुनुहुन्छ हजुरले हेर्नु न।
ल हस् हस्, 308 जस्तै छ।
ध्वस्तै छ अब, सपोर्ट त सपोर्टमै छ, तर बाइङ इन्ट्रेस्ट छैन। होइन, बाइङ इन्ट्रेस्ट छैन।
सपोर्टमै छ। अब तपाईँको अब रिस्क बाइङ छैन त्यस्तो देखिने
त्यही त, बाइङ इन्ट्रेस्टै छैन क्या मान्छेमा, बाइङ इन्ट्रेस्ट छैन, तर सपोर्ट चाहिँ सपोर्टमै हो, खस्ने चाहिँ कमै होला है।
के हजुर हो, सपोर्टमै देखिन्छ।
हो।
यहाँबाट झर्ला जस्तो त देखिँदैन, अब कहिले बढ्छ भन्ने कुरा हो। राधि सेल भइसक्यो, अघि नै भइसक्यो, राधि पनि भइसक्यो। तमोर, तमोरलाई अलिकति वेट गर्नु न, 460, 10 रुपियाँ जति तल हेर्नु। राधि फेरि सोध्नु भएछ र राधि फेरि हेरिदिन्छु म एकचोटि। राधीले आज ब्रेकआउट गरेर ब्रेक इन गरेछ, यो चाहिँ ठ्याक्कै सप्लाई जोनमा। अब तपाईँ प्रफिट छ भने यतातिर अब प्रफिट बुक गरे नै होला जस्तो देखिएछ। त्यसपछि तपाईँको वरुण एनजिपिएलको अघि भनिहालेँ, आज उठाएको झऱ्यो के भन्नु। त्यसपछि बाई एनजिपिएल, एनजिपिएलको भइसक्यो। वरुण आइन सिएचएल भन्नुभएको छ। वरुण ठ्याक्कै सप्लाई जोनमा पुगेको छ। अब त्यहाँ ब्रेकआउट गरेर ब्रेक इन गरेको छ। अब तपाईँको प्रफिट छ भने प्रफिट बुक गरे भयो, नत्र भने वेट गर्नु। अब तल आयो भने 200 300को एरियातिर, कति 320, 320को एरियातिर आयो भने तपाईँको त्यहाँबाट फर्किन सक्छ, त्यहाँ हल्का सपोर्ट छ। सिएचएल भन्नुभएको छ।
सिएचएल पनि त्यही लगभग सपोर्टमा रेसिस्टेन्टमा पुगेर आएको रहेछ। 230तिर हेर्नु न। इबिएल एसएनएलआई पनि ठ्याक्कै तपाईँको सप्लाई जोनमा पुगेर झरेको छ। अब यसलाई यसको 560 460तिर सपोर्ट छ, त्यतातिर हेर्नु होला। इबिएल भन्नुभएको छ, एभरेस्ट ब्याङ्क, इबिएल एभरेस्ट ब्याङ्कको 620तिर सपोर्ट छ। ध्रुव भण्डारी सरलाई बधाई छ है, लेभल 7 पुग्नु भएको छ। हाम्रो रफाकट अली गुजाल सरलाई welcome छ, जहिले आउनुहुन्छ हाम्रो रफाकट सर। माथि पनि आउनुहुन्छ तर बोल्नुहुन्न, यसो आएर माथि आएर परिचय पनि दिनुभयो हुन्थ्यो। सिएलआई पनि ठ्याक्कै त्यही सप्लाई जोनबाट फर्किएको छ। यसको यतातिर कहाँ भने 440तिर हेर्नु न, 440-45तिर। सेन्ट के भने यो एचआरएल 840मा बाई गरेको कस्तो छ? 840मा बाई गर्नुभएछ, अलि माथि बाई भएछ तर ठिकै छ। अब तपाईँले कस्तो किन्नु भएको छ, स्ट्राटेजी के हो तपाईँको? अब एभरेजिङ स्ट्राटेजी हो भने अब 800को एरियातिर, 810को एरियातिर एभरेज गर्नु न। रिभर फल आरएफपिएल भन्नुभयो होला, आरएफपिएल
रेजिस्टेन्स एरियामा छ।
ठ्याक्कै रेजिस्टेन्स एरियामा रहेछ। एसबिएल कस्तो हुन्छ अहिले बाई गर्दा भन्नुभयो है। एसबिएलको बाई गर्दा
तपाईँको सर्ट टर्म हो कि लङ टर्म हो त्यसमा डिपेन्ड पर्छ। लङ टर्म हो भने राम्रो छ, सर्ट टर्मलाई अझै 10-20 रुपियाँ तल हेर्दा राम्रो।
वेट गर्नु पर्यो। सर्ट टर्मको लागि हो भने ठ्याक्कै त्यही 20-25तिर हेर्नु। अनि अहिले के भन्नुभएको, अनि अहिले एसडिएल सोध्नु भएको छ हाम्रो आनन्द तिवारी सरले। के सर एसडिएलको हेर्नु भएको छ तपाईँले?
एसडिएलमा अब बोनस सिजन चलेको छ, डिक्लेयर पनि भइसकेको छ। यसलाई अब किनिसक्नु भएको छ, अलि तलैको हो, 1250 1300को हो भने त बोनस खाँदा राम्रो नै भन्छु मैले। होइन अब किनेर बोनस खान्छु भन्नुहुन्छ भने चाहिँ नकिन्दा राम्रो। ट्रेडिङ प्रोस्पेक्टस हो भने चाहिँ बोनस पचिसकेर एडजस्ट भइसकेपछि हेर्दा राम्रो।
हाम्रो जानकी बानियाले सोध्नु भएको छ एनआरआइसी बाईको लागि। हजुर, एनआरआइसी बाईको लागि भनेर सोध्नु भएको छ जानकी बानियाजीले। के छ एनआरआइसीको बाईको बारेमा?
1260-80को लेभलतिर अलिअलि हेर्न राम्रो।
1260, हो ठिकै छ त्यो त। अनि तपाईँको बुटोल पावर
बिपिसिएल राम्रो छ, यही रेन्जमा पनि हल्का लिन सक्नुहुन्छ।
युएआइएल भन्नुभएको छ, युएआइएलको लगभग सपोर्ट ठिकै छ, सपोर्टमै छ।
नन लाइफ त अलमोस्ट सपोर्ट जोनमै छ, अब यसको कुरा नगरौँ, यसलाई आन्दोलनले निर्भर गर्छ।
अब वेट तपाईँ त्यही हेर्नु नि, केही समय वेट गर्नु। एसएचपिसी भन्नुभयो हाम्रो सेयर एङ्गल सेल
एसएचपिसी यो क्वेसन सोद्धाखेरि स्टकको नाम मात्रै लेख्नुहुन्छ, त्यसमा अब हामीले एन्सर दिन अलिक गाह्रो नै पर्छ कि अब कुन प्रोस्पेक्टसले भन्नुभएको हुन्छ त्यो हामीलाई थाहा हुँदैन नि त।
एसएचपिसी, त्यही त बाई हो कि सेल हो कि होल्ड हो कि, त्यही त त्यो अलिक खुलाएर सोध्नु भने राम्रो हुन्छ। अब एसएचपिसी 500लाई ब्रेक गर्यो भने चाहिँ वेट गर्नु होला, नत्र भने त 500लाई ब्रेक नगरेसम्म ठिकै छ।
हो।
मेरो मेसेज खोइ हेरेको भन्नुहुन्छ, के लेख्नु भयो तपाईँको मेसेज? कता गयो होला, कुद्यो होला क्या माथितिर।
फेरि एकचोटि लेखिदिनु न तपाईँको मेसेज के हो, कुद्यो होला माथितिर। एसपिडिएल शिवम बाईको लागि भन्नुभयो, यो अघि नै हामीले भनिसकेका छ यो कुरा, तपाईँले चिन्ता नगर्नु होला। यो भोलि तपाईँ युट्युबमा हेर्नु, मैले हरेक दिन यो एनालाइसिस चाहिँ युट्युबमा अपलोड गरेको हुन्छु। भोलि तपाईँ 10 10:30तिर हेर्नु, तपाईँको छुटेकोहरू सबै पाउनुहुन्छ। यो हामीले भनिसकेको, दुईपल्ट भनिसकेको छ। नारायण सरको मेसेज एकचोटि फेरि पठाउनु त, के हो तपाईँको माथितिर कता पुग्यो अब भेटिएन कि। टिपिसी एसपिडिएल भइसक्यो। कोरबलको सेल टार्गेट भन्नुभएको छ, अब कोरबलको के छ सर, के भन्न मिल्छ?
कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यसमा त म केही पनि भन्न सक्दिनँ।
हजुर, त्यो यो खेलाडीवाला पऱ्यो क्या है,
हुने हार दैव नटार जस्तो कम्पनी छ।
ठ्याक्कै। यो त अब यो चार्टमा पनि मिल्दैन कि, फेरि हामीले एउटा कुरो भन्छौँ, तपाईँको अपरेटरले अर्को खेलिदिन्छ, यो चार्टै मिल्दैन।
हो, यसमा त म केही पनि भन्न सक्दिनँ।
यसको एनालाइसिसको लागि अर्को टिकटक रुम छ, त्यहाँ जानु होला।
अनि त्यतिका पनि म पेल्न सक्दिनँ, तर यसको बारेमा म केही भन्न सकिनँ।
त्यसपछि तपाईँको
युपिसिएल भन्नुभएको छ, युपिसिएल हेर्नु भएको छ?
युपिसिएल मैले हेरेको छु, म हेरिदिन्छु। युपिसिएल
सनलाई सपोर्ट जोनतिरै छ,
पनि सपोर्टमै आएको छ, सपोर्टमै छ युपिसिएल।
ब्रेक गर्ने हो कि जस्तो देखिएको छ कि।
ओएमपिएल न्यू इन्ट्री भन्नुभएको छ, ओएमपिएलको न्यू इन्ट्री के छ? ओएमपिएलको न्यू इन्ट्रीको लागि अलिकति वेट गर्दा ठिक होला, न्यू इन्ट्री हो भने चाहिँ। एसएडिबिएल भनेको साङ्ग्रिल होइन,
अब रिपोर्टको सिजन चलेको छ, कुनै पनि स्टक बाई गर्दाखेरि एकचोटि रिपोर्टलाई रेस्पेक्ट गरेर मात्रै बाई गर्दा राम्रो भन्छु।
एसएडिबिएल पनि त्यही हो, तपाईँको अलिकति 403मा रहेछ, 400 380 85तिर सपोर्ट छ।
385तिर हेर्दा राम्रो।
कोरबल सेल टार्गेट भनेर सोधे सोधै हुनुहुन्छ। बिसिएल
के रहेछ?
लेभल 9 पुग्नु भएको छ, बधाई छ है तपाईँलाई। एकचोटि ढ्याङ्ग ताली बजाइदिउँ।
सिआरपिएल सोधा सोधै गर्नुभयो, मैले हेरिदिएँ है।
एसजिआइसी
अब किनिसक्नु भएको छ भने चाहिँ 1900तिर एकचोटि सेल गर्दा राम्रो।
हजुर, अनि सिएचसिएल सेल टार्गेट,
हेर्दिनँ भने मान्छे पनि हेर्नु बाध्य भएँ म।
ठिक छ ल, धन्यवाद त्यसको लागि। एसएमजेसी र सिएचसिएल एकचोटि हेरिदिनु
चिलीमै त अब सपोर्ट जोनमै बसेको छ, यो बाई रेन्जमै छ, यसलाई अरू केही भन्नु परेन। एसएमजेसीको म रुक्नु हेर्छु र। एसएमजेसीलाई 470 75को एरियातिर हेर्दा राम्रो।
ल, त्यो पनि भयो। अब हाम्रो अमित सरले के भन्नुभयो भने 500तिर झर्दा नबिल ब्याङ्क किन्दा कस्तो होला सर भन्नुभएको छ।
सुनमा सुगन्ध।
अनि एसजिआइसी भनेर देख्नु भएको छ हाम्रो खड्का सरकारले। एसजिआइसीलाई के भन्नु यो
मलाई कति पटक सोध्नुहुन्छ हो, अघि त्यत्रो एन्सर दिइसकेको छ 3-4 पटक।
केही समय वेट गर्नु भन्ने कुरा आयो। Sona sell or wait, Sona sell or wait भन्नुभएको छ हाम्रो हिमा 2021।
सेल पनि गर्नु पर्दैन, बाई पनि नगर्नुहोस्, अहिले वेट गर्नुहोस्। 400तिर पाउनुहुन्छ भने किन्दा राम्रो।
फन्डामेन्टली होइन, टेक्निकली प्रोस्पेक्टबाट 10देखि 15% हेर्नुहोस्।
जिबिएल शम्भु मल्ल, जिबिएल भन्ने सोध्नु भएको छ। जिबिएल ऊर्जा,
हुर्जा 220देखि 15तिर किन्नुहोस्, राम्रो छ। जिबिएल पनि 500 मुनि 470सम्म पाउनुहुन्छ भने राम्रो।
एचआरएल बाई रेन्ज भन्नुभयो हाम्रो हरि थापाजीले।
एचआरएल 800,
ल बाई रेन्ज 800,
800, 810।
यो पनि भयो। अब लगभग सकियो पनि होला, सकियो पनि होला। अब तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, कुनै छुटेको छ भने एसएमएचएल हेरिदिनु भन्नुभयो, एकचोटि हेरिदिनु सक्नुहुन्छ। एसएमएचएल सेल कि होल्ड रे,
म हेरिनँ सर, यस्तो स्टक म हेर्दिनँ। अब तपाईँ आफै प्रमोटर हुनुहुन्छ।
म हेरिदिन्छु। एसएमएचएल म हेरिदिन्छु ल।
दाइ नमस्ते दाइ।
हजुर नमस्कार, के छ भाइ? एसएमएचएल तपाईँको यसो गर्नु 817लाई ब्रेकडाउन गरेन भने होल्ड गर्नु न।
एफएमडिबिएल एकचोटि के छ एकचोटि हेरिदिनु।
हजुर हजुर,
एफएमडिबिएलको एकचोटि हेरिदिनु न।
एफएमडिबिएल अघि भने जस्तो लागेको थियो, के भन्नुभएको थियो सर अघि? एफएमडिबिएल तपाईँले हेर्नुभएको थियो होइन?
एफएमडिबिएलमा प्लेयर छ, अब लास्ट समयमा बढाइदिन्छ, अब भन्न सकिँदैन। यस्तो स्टकमा अब हेर्ने हो भने रेजिस्टेन्स एरियामै छ,
उम्,
त्यो चाहिँ खेलाडीमै निर्भर रह्यो भन्नुपर्छ।
खेलाडी नै लाग्यो स्टक है।
हो, पहिल्यैदेखि हो।
एकदम लागेको छ।
हजुर।
पहिला पनि 650देखि यसले 1050, 1100सम्म पुऱ्याएर यहाँसम्म आफैले झारे हो, अहिले फेरि आफैले तान्दैछ।
उम्, उठाउँदैछ। तर ऊ चाहिँ रेसिडेन्टमा पुगेको छ है, बेच्ने टाइम हुँदैछ।
हो,
ए,
हो, रेजिस्टेन्स ब्रेक गरेर गएको छ होइन।
टेक्निकल्ली हेर्दाखेरि त्यस्तो देखिन्छ, अब म्यानुपुलेसन गरिरहेछ उसैले।
हजुर
हस् हस् हस्, धन्यवाद हजुर।
ल, अब जिएमएफआइएल भन्नु हो,
राम्रो छ, 2% तल पाउनुहुन्छ भने लिँदा ठिक छ।
एसपिडिएल के गर्ने भन्नुभएको छ। एसपिडिएल भन्ने एसएपिडी त होइन, एसपिडिएल
एसपिडिएल त अघि भन्नुभयो होइन तपाईँ?
ए यो भनिसकेको रहेछ, भनिसकेको छ।
रेजिस्टेन्स एरियामा पुगेर झरेको छ, 400तिर पाउनुहुन्छ भने लिनुहोस्।
युट्युबमा हेर्नु न भोलि, रेस्ट एरियामा छ। एनआइसी के हो, बिएलएस माइक्रो फाइनेन्स होला, एनआइसिएल बिएसएल हजुर बाइकको लागि रे।
लघुवित्त 550तिर पाउनुहुन्छ भने लिँदा ठिक छ।
एनआइसिएल बिएसएल 550 रेन्ज, ठिक छ ल, त्यो पनि भइगयो। अब न्यादीको सेल टार्गेट भनिदिनु पऱ्यो।
अब अलरेडी रेजिस्टेन्स एरिया फेस गरिरहेछ, कसरी सेल टार्गेट भनिदिउँ? के भन्नुहुन्छ अरुण सर?
यो सेल होइन, सेल भएर नि तल आइसकेको रहेछ रेस्ट एरियाबाट।
रेजिस्टेन्स एरिया फेस गरिरहेछ।
हो त्यहीँ छ, सेल टार्गेटमै छ।
अब उहाँले आजभोलि नै किन्नु भएको रहेछ भने त सेल टार्गेट कसरी भनिदिनु, मिलेन नि त।
अब उहाँले त्यही त किन्नुभयो कतिमा, तल किनेको लागि त टार्गेटै हो त यो त। न्यादीको सेल टार्गेट हुनु, अब भर्खर किन्नुभयो भने त वेट गर्नु पऱ्यो नि। अब किन्ने बित्तिकै स्टप लस गर्ने कुरा आएन। बिएचडिसीमा के भएको अरे, के भएको अरे बिएचडिसीमा?
अघि भन्नुभएको थियो त बिएचडिसी।
बिएचडिसी ब्रेकआउट गरेको छ, यो पनि खेलाडी के होला, वेट गर्नु न।
लो क्याप हो, लो क्यापमा अब ट्रेन्ड फलोइङ भन्न मिल्दैन, नेप्से साइडवे जान्छ भने ठिकै छ।
इडिबिएल यो भइसक्यो, एचआइडिसिएल दुईको भइसक्यो, भोलि युट्युबमा हेर्नु होला। अनि तपाईँहरू चाहिँ हाम्रो स्टक डिस्कसन फोरम भन्ने वाट्सएप पनि छ, त्यहाँ तपाईँ जोइन हुनु पनि सक्नुहुन्छ। जोइन हुनु भएको छैन भने त्यसको लागि चाहिँ मेरो टिकटकमा क्युआर भनेर मेसेज पठाउनु होला, यहाँ चाहिँ नपठाउनु होला, मेसेजमा पठाउनु होला क्युआरको यो टिकटकको मेसेजमा क्युआर भनेर म त वाट्सएपको क्युआर कोड तपाईँलाई पठाइदिन्छु, स्क्यान गरेर जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन हुँदाखेरि चाहिँ तपाईँको रियल नेम र रियल पिक्चर राख्नुपर्ने हुन्छ तपाईँ वाट्सएपमा।
शिव सरले अघि सुन्नु भएन छ क्या र एएचपिएलको?
राइटको फन्डा
एएचपिएल चाहिँ मैले अघि के भनेको थिएँ भने बिएचएल, दोर्दी, राप्ती अनि छ्याङदी यिनीहरूको क्यारेक्टर फलो गरेको छ। प्रमोटरको सप्लाई हेर्दाखेरि त्यस्तै देखिन्छ, त्यो भएर अहिले तत्कालको लागि बाईको लागि नहेर्दा राम्रो। भर्खर लकिन खुलेको छ।
रिस्क लिनुहुन्छ, 20 रुपियाँ खान्छु भन्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन, तर बाईको लागि नहेर्दा नै राम्रो तत्कालको लागि।
नमस्ते नमस्ते सर, नमस्ते अरुण।
हाम्रो माथि हजुर हजुर नमस्ते सर, नमस्ते सर, भन्नुहुन्छ।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर, अनि हजुरको के छ?
मार्केट आज जस्तै बनायो त है। आज पनि हिजो त प्रफिट बुक भने आज फेरि त्यस्तै पऱ्यो सर।
जस्तो त के जस्तो हुनु सर, प्रफिट बुकै त हो नि त्यो। अब कसैको प्रफिट बुक हुन्छ, कसैको अब भएको प्रफिट पनि गुम्ला कि भनेर बेच्छन्, त्यही त हो नि।
त्यही त।
अरुण सरले 80तिर हेर्नुभएको थियो क्यारे, मैले चाहिँ जुन लेभल हेरेको थिएँ त्यही लेभलबाट झरिदिएछ आज, हिजो भन्नु पर्यो।
होइन, मैले मेरो चाहिँ तपाईँको त्यहाँ मैले त्यहाँदेखि 50देखि 80सम्मको रेन्ज हेरेको थिएँ कि मैले, तर माथि गएन।
हजुर। मैले चाहिँ 40-45 हेरेर बसिरहेको थिएँ, त्यो लेभललाई नै सपोर्ट गरेर फर्कियो।
ए हजुर, त्यहीँबाट फर्क्यो। तर रेन्जमा त त्यो बक्समा छ मार्केट, बक्सको माथिको रेन्जमा त गयो नि त।
अबको सपोर्ट चाहिँ 60देखि 70 हेरेको छु होइन, यदि त्यसलाई रेस्पेक्ट गर्दैन भने 2500, त्यसलाई पनि हेर्दैन भने 2440लाई ब्रेक गर्न सक्छ हल्का।
हजुर, अब त्यहाँ रेस्पेक्ट गर्छ कि गर्दैन, तर अब यस्तो हुन्छ तपाईँको गर्न पनि सक्छ, त्यहीँबाट फर्किनु सम्भावना पनि हुन्छ।
हो।
अब के हुन्छ त्यो चाहिँ अब भोलिको बजारको माहौलबाट थाहा हुन्छ। हामी मार्केट जसरी जान्छ त्यसरी चल्ने हो।
तिनवटा सपोर्ट जोन हेरेको छु, तिनवटामा अब कुनबाट रेस्पेक्ट गर्छ त्यसमा भर पर्ने कुरा भयो।
हजुर हजुर हो। अब हामीले चाहिँ त्यो विकल्पहरू हेर्दै जानुपर्छ कि हामीले अब प्यानिक भएर अब यस्तो हुन्छ कि अब हामीले यहाँनिर पुग्छ भनेर भनिदिँदाखेरि अब प्यानिक हुनुहुन्छ कति अब नयाँ नयाँ मान्छेहरू, त्यही भएर अब त्यसलाई अब यतिसम्म जान्छ भन्दा पनि तपाईँले वेट गर्दै गर्नु, तल्लो रेन्ज तपाईँको त्यही सरले भनिहाल्नुभयो।
यति नै जान्छ भनेर त ग्यारेन्टी कसैको पनि हुँदैन।
हजुर
अब हामीले सपोर्ट जोनहरू हेर्दै जानुपर्छ।
हुँदैन, हेर्दै जानुपर्छ, त्यहाँबाट रियाक्ट कस्तो गर्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
हो, ग्रिन क्यान्डल बन्दैमा बाई सिग्नल कन्फर्मेसन हुँदैन, त्यो चाहिँ ख्याल गर्नुपर्छ।
भिसी इनबक्स भन्नु। ल हाम्रो ध्रुवजी पनि आउनुभएछ, उहाँको के छ? ल ध्रुव सर नमस्कार है।
नमस्कार सबै सरहरूलाई नमस्कार।
नमस्कार हजुर। अनि के छ त आज बजारमा के के भयो तपाईँको बाई सेल होल्ड के के भयो?
के हुँदै सर, हेरिबसी सर, के गर्नु, के नै गर्न सकिन्छ र सर?
हेरेर बस्नु है।
हामीले के नै गर्ने छ सर, हेर्ने र बस्ने बाहेक सर।
हजुर, यता हाम्रो सुभाष सरको के छ सर? सुभाष